पर्चियां, ये पर्चियों में मेरे को लग रहा है डिप्लोमा दे रखा हुआ, महंगा ज्यादा है ना यार। USB type C to type C तार थोड़ी सी मोटी लग रही है, क्वालिटी थोड़ी सी बेटर लग रही है। चार्जर अभी तक कुछ ऐसा अलग सा नहीं दिखा, बट ये है वो कैमरा सेंट्रिक स्मार्टफोन। आजकल कैमरे के बम्प काफी बड़े हो रहे हैं, ऐसा लग रहा है कि आंखों की कमी नहीं छोड़ी।
Hello, good evening, good evening. के छ हाम्रो भाइ बहिनीहरूको हालखबर? सब ठिकठाक छ? गुड। त्यो कसले रेडियो के बजाएर थियो, त्यो मैले म्युट गरिदिएको है। म्युट गर्नु कसरी अनम्युट गर्ने? त्यहाँ कसले चाहिँ के बजाइरहेको छ पुरै एकदम के काचाकुचो के रेडियोको समाचार सुनाइरहेको छ त कसरी पढाउने बाबुरे? ल ठिक छ, अनम्युट गरौँ न, केही छैन। ल हामीले भाइरस पढिरहेको थियौँ, हामी डाइभर्सिटीमा थियौँ। ओके, त्यो हामी स्टार्ट गरिहाल्छौँ।
नमस्कार सर।
नमस्कार बाबु, नमस्कार।
भाइरस बाँकी छ सर आधी।
पढाउँदैछु आज सिद्धाउँछु।
Long time no see you, sir.
ए म नेपालतिरबाट सिधै यहाँ विदेशतिर प्रस्थान भयो कि त्यस कारणले गर्दा यहाँ बिचमा फेरि एक दुई दिन फ्लाइट डिले भएर कतारमा बस्नु पर्यो, त्यस्तै अनेक कारणले गर्दा ढिलो भयो यहाँ देखा भेटलाई।
कस्तो मिस गरेको थियो सर तपाईँलाई।
ठिक छ, हेर त, सुनिरहेको छु आवाज भन है।
यस सर, सुन्दैछु सर।
Yes, sir.
Okay, हामीले चाहिँ यस्तो पढिरहेको थियो। पहिला चाहिँ हाम्रो के भनेको थियो एक्चुअली, हामीले योभन्दा अगाडि पढिरहेको के थियो भन्दाखेरि भाइरसको क्यारेक्टर, किन भाइरस नन लिभिङ भन्यो, किन लिभिङ भन्यो, भाइरसहरूमा झुकिने प्रायोन्सहरू, भाइरोइनहरू, भाइरसोइड र भाइरोइड्सको बारेमा क्लियर कुराहरू चाहिँ गरेको थियो। त्यसपछि हामीले भाइरसलाई जस्तै ल्याबमा चाहिँ ब्याक्टेरिया जसरी कल्चर गर्न सकिन्न, त्यसको आफ्नो केही भन्नु छैन होइन, त्यसलाई चाहिँ अरू लिभिङ टिस्यु चाहिन्छ त्यसलाई कल्चरको लागि, त्यो गर्न सकिन्छ भन्ने कुराहरू पनि गरेको थियो। भाइरस सेल थ्योरीको एक्सेप्सन हो, त्यो कुराहरू गरेको थियो होइन। हामीले त्यो कुराहरू चाहिँ प्रिभियस लेक्चरमा पढेको थियो। आजको लेक्चरमा जस्तै अरू इक्जाम्पलहरू छ, आजको लेक्चरको चाहिँ अलिक प्रायः जसो कतिपय कुराहरू घोक्नु नै पर्नुपर्ने हुन्छ है। एक दुईचोटि अब हेरिराख्यो भने नजान्ने भन्ने चाहिँ हुन्न, अलिअलि आइडिया लगाउने हो, अनि त्यसपछि जान्नुपर्ने हुन्छ फेमस फेमस कुरालाई। सबै इक्जाम्पल पढेर सबै चाहिँ घोकेरै भ्याउँछु भन्ने त हुँदैन। त्यही पनि अब जस्तै डिएनए भाइरस हुन्छ नि, पहिलो क्वेसन के जान्ने हो भन्छ नि, भाइरस त मैले के भनेको थिएँ, viruses are the nucleoproteinaceous structure. त्यस्तो सामान्य क्वेसनमा झुकाइदिन्छ, जसले मैले पहिले भनेको थिएँ भाइरसहरू लिपिड होइन, प्रोटिन के अरे लिपिड मात्रै होइन, कार्बोहाइड्रेट होइन, भाइरस के हो? न्युक्लियोप्रोटिनेस स्ट्रक्चर हो। न्युक्लिक एसिड हुन्छ कि त प्रोटिन हुन्छ, त्यसमा चाहिँ न्युक्लिक एसिडमा कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ, दुवै त सँगै हुँदैन भनेको थिएँ मैले। भनेपछि कुनै भाइरसहरू डिएनए न्युक्लिक एसिड भएको, कुनै चाहिँ आरएनए न्युक्लिक एसिड भएको हुन्छ। डिएनए भएकोलाई हामी के भन्छौँ? डिअक्सिराइबो भाइरा भन्न सकिन्छ, डिअक्सिराइबो न्युक्लिक एसिड भएको भावनाले हो। पहिलो क्वेसन के हो यस्तोमा? First question is most of the animal भाइरसेसहरू, सबै भनेको छैन नि मैले, most of the animal भाइरसेसहरू, एनिमल भाइरसेसहरू मतलब एनिमललाई चाहिँ कज गर्ने हुन्छ नि, डिजिज कज गर्ने हो, त्यस्ता एनिमल भाइरसहरू के छ? Most of the animal viruses are DNA virus. पहिलो क्वेसन यही जान्ने, मोस्ट अफ the animal भाइरसेसहरू के हुन्छ? डिएनए भाइरसेसहरू हो। मोस्ट अफ the plant भाइरसहरू के हुन्छ? एनिमल के हो? आरएनए भाइरस हुन्छ। प्लान्टहरू मोस्ट अफ the compare गर्ने प्लान्टहरू most of the RNA virus हुन्छ, अनि एनिमल्सहरू मोस्ट अफ the के हुन्छ? डिएनए भाइरस हुन्छ। DNA maybe double stranded DNA, maybe हाम्रो के हुनसक्छ? Double stranded DNA virus or single stranded DNA virus हुनसक्छ। DNA maybe double stranded, maybe single stranded हुनसक्छ है। ल हेर, डबल स्ट्यान्डेडलाई अर्को नाम हामी काउलिमिनो पनि, काउलिमो पनि भन्छ त्यसलाई, काउलिमो एकदम काउलो लाउने हुन्छ नि, दुईजना सँगै गफ गर्दाखेरि काउलो लाउने भन्छ नि मान्छेले, डबल, त्यो काउलिमो पनि भन्छ। सिङ्गललाई हामी जेमिनी पनि भन्छ है, जमहरू सिङ्गल हुन्छ नि, त्यसरी सम्झिने हुन्छ। That is के हुन्छ? जेमिनी भाइरस भन्यो भने सिङ्गल स्ट्रान्डेड डिएनए भाइरसलाई भन्ने हो। जेमिनी भनेको सिङ्गल स्ट्रान्डेड डिएनए भाइरसहरूको अर्को मतलब कमनली नाम भन्न सकिन्छ।
एकचोटि चाहिँ क्वेसन पहिला पासमा सोद्धाखेरि डिएनए भाइरस नभनेर which the following is caulimino virus, caulima virus यसरी सोद्धाखेरि कि क्वेसन। त्यस्तोको लागि हामी we have to be prepared. अनि जुनसुकै एङ्गलबाट क्वेसन सोद्धा पनि यो लेभलमा जान्नुपर्ने कुरा चाहिँ we have to tackle, त्यो हाम्रो टार्गेट हो नि त, त्यस कारण जान्नुपर्ने हुन्छ है। र काउली फ्लावर जस्तै एउटा इक्जाम्पल छ, मोज्याक भाइरसहरू छ नि प्रायः जस्तो तिमी एउटा सिम्पली आइडिया के अरे cauliflower mosaic, dahlia mosaic, है नामहरू छ नि मोज्याकवाला, दाहलिया मोज्याक, मिराबिलस मोज्याक, जति पनि मोज्याक आउने छ नि। फेरि त्यो सुन यहाँ टोब्याको मैले अरू त भनेको छैन नि, फेरि टोब्याको मोज्याक भनेको छैन नि मैले यहाँ काउली फ्लावरको भनिरहेको छु। कौलिमिनो छ नामै, caulimino, cauliflower mosaic virus, dahlia mosaic virus, mirabilis mosaic virus, यस्ता यस्ता चाहिँ कमन छ। Common is cauliflower mosaic virus हो। यो के हो? डबल स्ट्रान्डेड डिएनए भाइरस हो। अर्को फेजेसहरू, most of the phages are के हुन्छ? Most of the phages are के हो? That is DNA, double stranded DNA हो। कमनली हामीले पढ्नुपर्ने के हो? That is तिम्रो ब्याक्टेरियोफेज हो। यसको चाहिँ कण्ठस्थ हुनु पर्यो। ब्याक्टेरियोफेज के रहेछ? डबल स्ट्रान्डेड डिएनए भाइरस हो। अनि हेपाटाइटिस बी र डी भन्ने हुन्छ क्या र हेपाटाइटिस बी चाहिँ सबै हेपाटाइटिस, यो पनि इम्पोर्टेन्ट क्वेसन छ है। All the hepatitis virus are RNA virus हो, एक्सेप्ट हेपाटाइटिस बी हो। बी is DNA virus है। बी भने हेपाटाइटिस बी चाहिँ के हो? डिएनए भाइरस हो, डबल स्ट्यान्डर्ड डिएनए भाइरस हो। बी भाइरस चाहिँ हेपाटाइटिस बी। अरू सबै चाहिँ हेपाटाइटिसको चाहिँ आरएनए भाइरस हुने र होइन, आरएनए भाइरस हुन् सबैहरू, तर चाहिँ hepatitis B is DNA virus. यो चाहिँ कण्ठस्थ हुनुपर्छ है तिमीहरूलाई। अनि त्यसपछि अरू साइनोफेज पनि तिम्रो के हदसम्म यो फेजहरू प्रायः जसो डिएनए हुन्छ के र साइनोफेज पनि डिएनए भाइरस हो। पक्स इन अ बक्स भनेर सिकाएको थियो नि, स्मल पक्स, चिकन पक्सहरू छ नि, यो तिम्रो पक्सवाला भाइरस के हो, चिकन पक्सहरू, यिनीहरू के हो एक्चुअली तिम्रो that is DNA virus हो, त्यो पनि डबल स्ट्रान्ड डिएनए। मेन मेन हामीले के जान्यो भन्दाखेरि तिम्रो चाहिँ cauliflower mosaic virus, dahlia mosaic virus, bacteriophage, hepatitis B, sorry pox in a box, त डबल भएको भन्दा डबल स्ट्यान्डर्ड, पक्समा बक्स डबल जस्तो सोच्यो त्यो डबल स्ट्यान्डर्ड डिएनए भन्नु पर्यो होइन। Hepatitis B double stranded DNA virus, यिनीहरू के हो? Caulimino or double stranded DNA virus हो। सिङ्गल स्ट्यान्डर्डमा खास केही छैन यसमा, किन दुईटा कुरा मात्र छ। एउटा कोले फाइ क्यू होइन है, फाइ हो वास्तवमा, त्यो लेख्न नमिलेर त्यसमा फाइ हो, यो फाइ 574 यो नाम हो, कोलिफेस 574 भन्ने। यो चाहिँ के हो एक्चुअली तिम्रो that is single stranded DNA, फेरि सिङ्गल स्ट्यान्डर्ड डिएनए भाइरस हो। अर्को चाहिँ एउटा ब्याक्टेरियोफेजको M13 phase भन्ने हुन्छ, एउटा नाम चाहिँ M13 phase भन्ने, त्यो पनि के हो एक्चुअली सिङ्गल स्ट्रान्डेड डिएनए भाइरसहरू हो। खासै त्यस्तो गाह्रो छैन नि त वास्तवमा। सिङ्गल स्ट्यान्डर्ड डिएनएहरू कोलिफेज 574, M13 phase, यस्तो कुराहरू चाहिँ के हो? Single stranded DNA. Double stranded डिएनएमा cauliflower, bacteriophage, hepatitis B, cyanophage, पक्सहरू किनीहरू एक्चुअली तिम्रो that is these are the double stranded DNA हुन्।
Hello sir.
हजुर
सर, यो डबल स्ट्रान्डेड र सिङ्गल स्ट्रान्डेड भन्दाखेरि कस्तो हो सर?
बाबु यस्तो भने हो नि त, डिएनए त तिम्रो यस्तो डिएनए त डिएनए हो, डिअक्सिराइबो न्युक्लिक एसिड हो। न्युक्लिक एसिडमा के के हुनुपर्छ? नाइट्रोजन बेसिस हुन्छ, पेन्टोज सुगर हुन्छ होइन, हो त्यस्तो छ नि त न्युक्लिक एसिडमा हुनुपर्ने मलाई थाहा छ। यदि दुईटा स्ट्र्यान्ड छ भने त्यो डबल स्ट्यान्डर्ड डिएनए भयो, एउटा मात्र स्ट्र्यान्ड छ भने सिङ्गल स्ट्यान्डर्ड डिएनए हुने भयो। डिएनए त डिएनए हुनु पर्यो नि त, डिएनएमा त डिअक्सिराइबो न्युक्लिक एसिड त हो नि त, डिअक्सिराइबो न्युक्लिक एसिड त्यहीँनिर तिम्रो त डिअक्सी भन्ने आएको छ नि त वर्ड हो, त्योमा त केमिकल स्ट्रक्चरमा फरक छ नि त आरएनएसँग त। आरएनएमा त के हुन्छ? सुगर चाहिँ राइबो सुगर हुन्छ, यसमा डिअक्सिराइबो सुगर हुन्छ। डिअक्सिराइबो सुगर चाहिँ भएको तर स्ट्र्यान्ड एउटा मात्रै भएको भने हो। स्ट्र्यान्ड एउटा मात्रै भएको छ भने चाहिँ के हो? सिङ्गल स्ट्यान्डर्ड डिएनए हुने भयो। स्ट्र्यान्ड दुईटा भएको छ भने डबल स्ट्यान्डर्ड डिएनए हुने भयो। तर must be DNA, that must be DNA, for DNA there must be deoxyribose sugar, यानि त्यस्तो भने हो बाबु।
ए अघि सर झुकेको थिएँ म, अघि चाहिँ सिङ्गल स्ट्यान्डर्ड भन्दाखेरि चाहिँ राइबोजोम के अरे आरएनए हो कि भन्दै झुकिरहेको थिएँ।
ए झुक्किने होइन है, हाम्रो लेक्चरमा झुक्किने भन्ने अप्सन हुँदैन, नझुक्किने, सोधिहाल्ने। ओके,
सर, यो ओमिक्रोन भाइरस भनेको कुन भाइरस हो सर? एसएस आरएनए हो कि एसएस डिएनए?
डिएनए वाला।
पढाउँदैछु बाबु, पढाउँदैछु, नआत्तिने मेरो राजा। अब आरएनए भाइरस डिएनएमा त भनिसक्यो नि त के के हो भनेर मेन मेन चाहिँ तिमीलाई। अब अरू बाँकी भएपछि त आरएनएमा आउनु पर्यो नि त। अब आरएनएमा पनि हेर, आरएनए त हो तर डबल स्ट्यान्डर्ड आरएनए हुनसक्छ। यस्तोलाई कमनली हामी रियो भाइरस पनि भन्छ, सिङ्गल स्ट्यान्डर्डले रेट्रो भाइरस भन्ने पनि चलन छ, तर रेट्रोको मिनिङ चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज हुने भावनाले भन्ने हो मेनली एड्सको एचआइभी भाइरसलाई, त्यो एकछिनमा कुरा गरौँला। तर चाहिँ कमनली नाम हेऱ्यो भने अघि काउलिमिनो र जेमिनो भए जस्तै यहाँ चाहिँ रियो भाइरस भनिन्छ सिङ्गल यो डबल स्ट्यान्डर्डलाई। डबल स्ट्यान्डर्डलाई प्रायः हामी रियो भाइरस भन्छौँ होइन, सिङ्गल स्ट्यान्डर्ड रेट्रो भाइरस भनेर चिनिन्छ आरएनएमा चाहिँ। त्यसमै एउटा चाहिँ रियो भाइरस त रियो भाइरस भइहाल्यो आफैमा पनि हेर है, एउटा रियो भाइरस भयो। अर्को एउटा ओन ट्युमर भाइरस भन्ने हुन्छ। त्यस्तो आरएनएमा चाहिँ डबल स्ट्यान्डर्ड आरएनए त्यस्तो साह्रो धेरै छैनन् है। एउटा रियो भाइरस छ, एउटा चाहिँ ओन ट्युमर भाइरस भन्ने छ, अर्को माइक्रोफेजको छ। माइक्रोफेजहरू पनि के हुनसक्छ एक्चुअली तिम्रो that is double stranded के हुन्छ तिम्रो आरएनए हो। रोटा भाइरस भन्ने सुने हो तिमीहरू? रोटा भाइरस बच्चाहरूमा चाहिँ तिम्रो डायरियाहरू लगाउँछ क्या रोटा भाइरस, त्यो पनि एक प्रकारको रियो भाइरस हो, मतलब त्यो पनि डबल स्ट्यान्डर्ड आरएनए भाइरस हो है। रोटा भाइरस चाहिँ, रोटा भाइरस भन्ने छ। रोटा भाइरस पनि के हो एक्चुअली तिम्रो डबल स्ट्यान्डर्ड आरएनए भाइरस हो, त्यो रियो भाइरसभित्र पर्यो नि त। त्यस्तो भने त्यसलाई डायरिया गराउँछ कि बच्चामा चाहिँ डायरिया गराउने रोटा भाइरस भन्ने हुन्छ। कमनली चाहिँ बच्चामा तिम्रो डायरियाहरू गराउने खालको भाइरस हुन्छ एउटा।
बच्चामा रोटा लासी लोटा लिएर हिँड्ने होइन सर?
हो, त्यो निराजन सरले पढाउनु भयो होला नि, अथवा कुनै डिजिज पढाउनु सरले पढाउनु भएको हुनसक्छ है त्यो चाहिँ।
मिलन सरले।
हाम्रो सरहरू अब साथीहरू केटाहरू जसले पढाए पनि तिमीले त्यो पढाउनु पर्ने हो चाहिँ हो। त्यो हाम्रोमा हेऱ्यो भने यहाँ भाइरसको कुरा गरे हो, त्यो भाइरस के रहेछ? डबल स्ट्यान्डर्ड आरएनए भाइरस रहेछ। अनि single standard most of the हेर है, पहिला चाहिँ अघि भनेको थिएँ नि मैले, मोस्ट अफ the RNA भाइरसहरू के के हो, के हुनसक्छ भनेर त most of the RNA virus चाहिँ प्लान्ट भाइरसेसहरू हो नि त। Most of the plant viruses are के हो? आरएनए भाइरस हो। जस्तै अब सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरसमा धेरै जस्तो जस्तै पिकोर्ना भाइरस, कोरोनावाला भन्यो नि भाइले, हाम्रो कोरोना भन्यो नि अघिको कोरोना खेल हो, कोरोना ओमिक्रोन के अब जुन कोरोना लगाऊ डेल्टा सेल्टा भागा जति सबै के रहेछ? सिङ्गल स्ट्यान्डर्ड आरएनए हो रहेछ। यो त्यो तिमीले अहिले सबले जान्नु है, किन यसपालि यो क्वेसन इम्पोर्टेन्ट हुनसक्छ, किन कोरोनाको खेलो छ नि त अचेल, यो कोरोनाको खेलखण्ड भएको बेलामा there may be के हुनसक्छ, क्वेसन आउनसक्छ। कोरोना भाइरस, पिकोर्ना भाइरस के हो तिम्रो? सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। कमन कोल्ड हुन्छ नि, कमन कोल्ड आउने राइनो भाइरस हुन्छ नि, common cold virus rhino virus भयो, एडिनो भाइरसहरू भयो होइन। राइनो भाइरस मेनली चाहिँ एडिनो नभन्नु यसमा, राइनो भाइरसहरू छ नि हो। यो राइनो भाइरस चाहिँ के हुन्छ तिम्रो? त्यो पनि सिङ्गल स्ट्यान्डर्ड आरएनए हो। इन्फ्लुएन्जा सुनेको छ? इन्फ्लुएन्जा हो। एकचोटि क्वेसन यस्तो सोधेको छ, एकचोटि क्वेसन सोध्यो कि इन्फ्लुएन्जा is भनेर क्वेसन सोधेको छ, कुन चाहिँ डिजिज अब कुन चाहिँ ग्रुपले कज गर्ने हो भनेको छ क्या। कति सहिलो क्वेसन सोध्छ नि सोद्धाखेरि influenza is viral disease, bacterial disease, protozoal disease, यसरी क्वेसन सोधेको थियो होइन। त्यस्तो त एकदम सुपरफिसियल क्वेसन सोधेको हो नि त, त्यो भाइरल डिजिज भन्नु पर्यो। हेपाटाइटिस सबै हेपाटाइटिस बी के अरे बी बाहेक, हेपाटाइटिस बी बाहेक अल the hepatitis भाइरसहरू के हो? That is single strand RNA virus हो। मम्स, मिजल्स, रुबेलाहरू छ नि, मम्स, मिजल्स, रुबेला यिनीहरू के हो एक्चुअली तिम्रो? That is mumps, measles होइन, मिजल्स, मम्स, रुबेला यिनीहरू सबै के हो? That is single stranded that is RNA virus हो। रेट्रोभाइरस एड्स छ नि, एड्स रेट्रोभाइरस हो। यसमा के हुन्छ? रेट्रोभाइरस जुन एड्स कज गर्ने भाइरस हो त्यो एचआइभी भाइरसहरू, तिनीहरू चाहिँ रेट्रोभाइरसको ग्रुपमा पर्छन्। तिनीहरू पनि के रहेछन्? सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस रहेछ। यिनीहरूमा चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज हुन्छ है। यिनीहरूमा के हुन्छ? रिभर्स ट्रान्सक्रिप्टेज हुन्छ, मतलब यो आरएनएबाट डिएनए बन्ने हुन्छ प्रोसेस चाहिँ है। आरएनए हुन्छ नि, डिएनएबाट आरएनए बन्ने के हो? डिएनएबाट आरएनए बन्ने त ट्रान्सक्रिप्सन, डिएनएबाट आरएनए बन्ने ट्रान्सक्रिप्सन हुन्छ, तर आरएनएबाट डिएनए बनेपछि के हुन्छ? रिभर्स ट्रान्सक्रिप्टेसन हुन्छ। त्यो रिभर्स ट्रान्सक्रिप्सन गर्ने हुन्छ नि, त्यो के हो एक्चुअली तिम्रो रेट्रोभाइरस जुन एड्स छ त्यहाँ चाहिँ रिभर्स ट्रान्सक्रिप्सन हुने हुन्छ है। यो हो हाम्रो कोरोनाको भाइरस भयो, इन्फ्लुएन्जा भाइरस भयो होइन, मम्स, मिजल्स, रुबेला भयो, रेट्रोभाइरस, हेपाटाइटिसका सबै भाइरस बी बाहेक होइन। यस्तो कुराहरू के हो? सिङ्गल स्ट्र्यान्डेड हो त्यो छ। किन तिमीले अलिकति सम्झिनु त्यति गाह्रो हुँदैन यो, किन थाहा छ? जस्तै आरएनएमा हेऱ्यो भने त आरएनए नर्मली सिङ्गल स्ट्र्यान्ड हुने हो, त्यही भएर धेरै जस्तो तिम्रो इक्जाम्पल सिङ्गल स्ट्र्यान्ड आरएनए छन्। डिएनए त नर्मल्ली डबल स्ट्यान्डर्ड हुने हो, त्यही भएर डिएनएको भाइरसको इक्जाम्पल हेऱ्यो भने त्यो प्रायः जसो डबल स्ट्यान्डर्ड धेरै छन्। त्यसो ठ्याक्कै त्यसको आफूमा जुन नर्मल हुन्थ्यो नि त्यसको अपोजिट चाहिँ थोरै थोरै छ, त्यस्तो मात्रै ख्याल गऱ्यो भने अरू आफै मिल्छ क्या। धेरै घोक्नुभन्दा थोरै भएको चाहिँ ख्याल गरेर पढ्यो भने चाहिँ त्यो माइनस त्यो बाहेक अरू चाहिँ यस्तो भन्ने आउँछ नि त नर्मल कन्डिसन। आरएनए भाइरसमा त normal RNA single stranded, so most of the virus single स्ट्यान्डर्डको क्याटेगोरीमा गयो, थोरै मात्रै डबल स्ट्यान्डमा गयो, त्यसरी जान्ने। उता फेरि डिएनए भाइरस त डबल स्ट्यान्डर्ड हो, प्रायः जस्तो डिएनए भाइरसहरू डबल स्ट्यान्डर्ड भयो, सिङ्गल स्ट्यान्डमा कम गयो। यसरी अलिकति एनालाइसिस गरेर पढ्यो भने you will get the answer very easily. अब हामीले केही कुराहरू पढ्छौँ त इक्जाम्पल पढ्यो हामीले। अब इक्जाम्पल पछि हामी जान्न पर्ने एउटा दुईटा कुराहरू चाहिँ पढाएको भने पढाउने भनेको छ हाम्रो सिलेबसमा। एउटा structure of tobacco mosaic virus भन्छ
Tobacco mosaic virus.
हो। पहिलो कुरो क्वेसनबाट जान्ने हो। अस्ति नै मैले भनेको थिएँ डिस्कभर गर्ने त्यो के हो, इभानोस्की हो। ल भन, अस्ति नै पढाएको सम्झिएको छौ? टोब्याको मोजाक भाइरस त पहिलोचोटि क्रिस्टलाइज गरेर भाइरस हो। कसले गरे अरे क्रिस्टल?
स्ट्यानली।
WN Stanley.
हो, स्ट्यानलीले के गरे त्यो गरे हो।
Stanley.
अब यो एउटा क्वेसन, पहिलो क्वेसन यो हो, अस्ति नै मैले भनेको थिएँ, रिपिट भयो। अर्को क्वेसन टोब्याको मोजाक भाइरसहरू। टोब्याको मोजाक भाइरस के हो फेरि? यो सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। This is very very important हो है। टोब्याको मोजाक भाइरस कस्तो हो? सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। टोब्याको मोजाक भाइरस चित्रबाट सम्झिएर यी आरएनए बनाएको छ नि मैले, हेर यहाँ स्ट्रक्चर कस्तो छ, यहाँ प्रोटिन स्ट्रक्चर यो हो। यति लामो हुन्छ कि यो न्युक्लिक एसिड आरएनए चाहिँ होइन, आरएनए एकदम लामो हुन्छ। यसमा चाहिँ आरएनए लामो भावनाले के हुन्छ, तिम्रो सिङ्गल स्ट्यान्डर्ड भयो। यो चाहिँ यो जुन प्रोटिन कोट नै यो भित्र हेलिकल भएर चाहिँ क्वाइल भएर छिरिया हुन्छ। यो प्रोटिनको कोट भयो, प्रोटिन स्ट्रक्चर। यहाँभित्र के छ एक्चुअली आरएनए गइरहेछ नि त। यसको स्ट्रक्चर हेऱ्यो भने यसमा त्यस्तो हुन्छ, आरएनए को सिङ्गल स्ट्यान्डर्ड जुन आरएनए छ नि त हो, यसको आरएनए र प्रोटिनको मात्रा हेऱ्यो भने चाहिँ प्रोटिन धेरै कि आरएनए धेरै भन्ने क्वेसन आयो भने यदि यो आरएनए एकदम कम हुन्छ, यहाँ चाहिँ आरएनए 5% जति हुनसक्छ, प्रोटिन चाहिँ 95% जति हुन्छ। प्रोटिन र आरएनए को रेसियो चाहिँ यहाँ त्यस्तो बराबर हुँदैन है। प्रोटिन र आरएनए को चाहिँ त्यो स्ट्रक्चरमा चाहिँ मात्रा चाहिँ बराबर हुँदैन यसमा। हेर यहाँ क्याप्सोमेरहरू, प्रोटिन कोट भनेर क्याप्सोमेरहरू हो, सबै हेलिकल स्ट्रक्चरमा यसरी बाहिर पुरै तोप्यान हेर त कस्तो कस्तो एरेन्ज भएको छन्। भित्र सेन्ट्रलमा आरएनए छ, बाहिरबाट क्याप्सोमेरहरू त्यसरी रेगुलर हेलिक्स जसरी चाहिँ एउटा घेरिरहेको छन्, भित्र चाहिँ आरएनए परेको छ। त्यस्तो भएको छ नि त यहाँ त एक्चुअली हेऱ्यो भने है। अब यसमा चाहिँ कतिवटा क्याप्सोमेर यस्तो भन्ने खास क्वेसन त्यो लेभलमा नसोध्ने भयो, सोध्दैन, त्यही भएर पढ्ने भए एक्स्ट्रा कुरा पढ्ने आफूले खासै त्यो आत्तिनु पर्दैन। सोध्ने क्वेसनहरू सुन्ने, पहिलो क्वेसन सोध्छ डिस्कभर कसले गरे, यो जान्दा राम्रो हो, तर क्रिस्टलाइज भन्ने क्वेसन आउँछ, त्यो स्ट्यानलीले हो। टोब्याको मोजाक भाइरस कस्तो हुन्छ भनेपछि सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। सेप कस्तो हुन्छ, अस्ति पनि पढाएको थिएँ मैले, सेप कस्तो हुन्छ, रड सेप अथवा हेलिकल स्ट्रक्चर छ नि त, हेलिकल स्ट्रक्चर त रड सेप हो। यो टोब्याको मोजाक भाइरस त हेलिकल अथवा रड सेपको भाइरस हो नि त यो त, हो त्यो जान्नु पर्यो। अर्को जान्ने भन्ने कुरा चाहिँ यसमा आरएनए र प्रोटिनको मात्रा चाहिँ बराबर चाहिँ हुँदैन है। आरएनए र प्रोटिनको मात्रा चाहिँ बराबर चाहिँ हुँदैन यसमा। यसमा चाहिँ आरएनए हेर कति कम छ, प्रोटिन चाहिँ भाइरल प्रोटिनहरू के छ एक्चुअली धेरै छ है, यस्तो भनेको हो। ओके, अब अर्को हुन्छ तिम्रो that is structure of the bacteriophage. पहिलो क्वेसन अस्ति सोधेको थिएँ नि, ब्याक्टेरियोफेज भनेको के हो रे? What is bacteriophage?
ब्याक्टेरियालाई खाने virus.
Bacteriophage is a virus.
हो,
Virus that attack bacteria.
Virus हो। Bacteriophage are the virus. यो पहिलोचोटि पत्ता लगाउने मान्छे फ्रेडरिक, फ्रेडरिकले पत्ता लगाएको। हामीले यस्तोलाई चाहिँ ब्याक्टेरियोफेजलाई हामी ब्याक्टेरिया इटर्स पनि भन्छौँ। They are the eaters of the bacteria, bacteria eaters हो। यहाँ आएर अघि अब ट्याक्कै कम्पेयर गर्ने, what I'm telling here, अघि टोब्याको मोजाक भाइरस थियो नि, टोब्याको मोजाक भाइरसमा के थियो?
आरएनए कम थियो, न्युक्लिक एसिड कम थियो, प्रोटिन धेरै थियो, तर यहाँ 50-50% हो। यहाँ चाहिँ बराबरै हुन्छ है, इक्वल एमाउन्ट हुन्छ रेसियो चाहिँ हेऱ्यो भने यो ब्याक्टेरियोफेजमा। अर्को क्वेसन आउँछ, ब्याक्टेरियोफेज कस्तो स्ट्रक्चरको हुन्छ भन्छ, हेर कस्तो छ, ट्याडपोल जस्तो, चेपागाँडा जस्तो क्या। सानोमा तिमीहरू माछा मार्दाखेरि झुक्क्या छैन कहिले काहीँ?
Yes sir.
झुक्किन म त एकचोटि दुई कक्षामा पढ्दाखेरि खोला माछा मार्न गएको है, एकदम खुसी भएर स्कुल नगएर माछा मार्न गएको, पछि घर एक पुरै टोपीमा के त्यो क्याप टोपी लगाएर हिँडेको थिएँ, त्यो टोपीमा माछा लिएर आयो भने खुसी भएर घर आएको, पछि प्रायः तिनवटा मात्र माछा परेछ, अरू सबै चेपागाँडा रहेछ क्या, ट्याडपोल रहेछ क्या।
Yes sir.
अनि पुरै त्यो खासै मजा आएन त्यति साह्रो है। हो, that is के हुन्छ तिम्रो के अरे बाबु?
घरमा पिठाउनु।
सर, कुनै शब्दमा त्यो फेक लागेको हुन्छ भने भाइरस सम्झिनु होइन?
त्यो होइन, त्यो त फेज, यो त भाइरसले अट्याक गर्ने हामी फेजै भन्छौँ नि त। फेजेस भनेको चाहिँ भाइरसले अट्याक गर्नेलाई हामी फेज भने हो नि त। जस्तै ब्याक अघि मैले तिमीले प्रिभियस लेक्चर हेरेन के हो, पहिला सिकाएको थिएँ मैले साइनोफेज, कोलीफेज, फाइकोफेज यसो सिकाएको थिएँ। जस्तै ब्याक्टेरिया अट्याक गर्यो भने ब्याक्टेरियोफेज भन्ने हो। अब हेड कस्तो छ भन त ल, हेडको स्ट्रक्चर कस्तो छ? पोलिहेड्रल
हेक्सागोनल छ सर।
एक्सल।
है, पोलिहेड्रल, धेरै त्यो एङ्गल भएको पोलिहेड्रल।
पोलिहेड्रल।
टेल कस्तो छ भन, टेल कस्तो हुन्छ? हेक्सागोनल है, टेल चाहिँ हेक्सागोनल टेल छ, पोलिहेड्रल हेड छ। अनि मैले अघि भनेको थिएँ नि प्रायः जसो फेजेसहरू के हो, डबल स्ट्यान्डर्ड डिएनए भनेको थिएँ नि, हो यो के हो, डबल स्ट्यान्डर्ड डिएनए हो। ब्याक्टेरियोफेजको न्युक्लिक एसिड के हो? डबल स्ट्यान्डर्ड डिएनए हो। ब्याक्टेरियोफेजको के हो? Double stranded DNA. हेर यहाँ कस्तो छ, यहाँ बिचको यो भाग छ नि, यो हेड र टेलमा छुट्टिने भाग, यसलाई बिचको कोलार भन्छ, बुझ्यो? टेलको टेल सुरु हुने भागलाई कोलार भन्ने हो। न्युक्लिक एसिड यो भयो, यो डबल स्ट्यान्डर्ड डिएनए भयो, बाहिर चाहिँ क्याप्सिड भइहाल्यो। अनि फेजेसहरू प्रायः जसो के हुन्छ भनेको थिएँ मैले, फेजेसहरू इन्भेलप हुन्छ कि नेकेड हुन्छ?
नेकेड।
हो, प्रायः जसो फेजेसहरू चाहिँ नेकेड हुन्छ, प्लान्ट भाइरसहरू प्रायः जसो नेकेड हुन्छ जस्तो कुरा गरेको थियौँ नि हामीले पहिला। अनि यहाँ हेर, यो चाहिँ स्पाइक छ नि, टेल फाइबर त यो भयो, यहाँ प्लेटमा तल स्पाइक छ देख्यौ? हो, यिनीहरूले चाहिँ अट्याचमेन्ट गर्नको लागि अरू चाहिँ अरू जस्तै यसले जहाँ गएर अट्याक गर्न पर्ने त्यस्तो अट्याक गर्दाखेरि अट्याचमेन्ट गर्नको लागि फाइदा गर्छ यसले चाहिँ। त्यो स्पाइकहरूले चाहिँ के भन्छ अट्याच गर्नलाई त्यसलाई फाइदा गरेर आउँछ है, कतै छोप्नु पर्यो अट्याच गर्नु पर्यो भने त्यसरी फाइदा गरेर आउँछ यसले चाहिँ। अनि यहाँ टेल छ नि, हो यो टेल छैन, टेलहरूले चाहिँ के निकाल्न सक्छ, यहाँ चाहिँ एउटा इन्जाइम निस्किन सक्छ। ब्याक्टेरियामा यस्तो कम कुरा हो है, सबैमा यस्तो हुँदैन, कुनै कुनै यो भाइरसहरूमा, कुनै सरी ब्याक्टेरिया भन्न आएछ कि भाइरस भनेको है, कुनै कुनै भाइरसहरूमा मात्रै इन्जाइम्सहरू निकाल्ने हुन्छ, त्यो पनि पेन्ट्रेसन गर्नलाई, लाइसिस गर्नलाई हेल्प गर्ने भनेर। यो टेल हुन्छ नि, हो यो टेलहरूमा के हुन सक्छ, यिनीहरूले चाहिँ इन्जाइम निकाल्न सक्छन्। यिनीहरूले निकाल्ने इन्जाइम के हो एक्चुअल तिम्रो लाइसोजाइम हो, लाइसोजाइम इन्जाइम। यसले गर्दा यिनीहरूले के गर्छ, तिम्रो पेन्ट्रेसन गर्ने कुनै मेम्ब्रेनलाई चाहिँ लाइसिस गराएर भित्र छिर्न मद्दत गर्छ क्या, त्यस्तो भन्ने हो लाइसोजाइम इन्जाइम। प्रायः जसो ब्याक्टेरिया फेजमा टेलमा निस्किने इन्जाइम के हो भनेर सोध्यो भने के हो, लाइसोजाइम हो। त्यो के रहेछ एक्चुअली?
सर तर भाइरसमा त इन्जाइमै हुँदैन भनेर पढाउनु भएको थियो त।
हो, म त्यही भनिरहेको छु बाबु। अहिले के भने शब्द आफ्नो आफ्नो इन्जाइमेटिक सिस्टम, आफ्नो चाहिँ तिम्रो मेटाबोलिजम सिस्टम केही पनि हुँदैन भाइरसमा। तर मैले के भनिरहेको छु, कुनै कुनै भाइरस can produce enzyme, त्यो लिभिङ नेचर आउँछ नि त्यसमा त्यो भन्न सकिन्छ। जस्तै म एकछिनमा लेखाउँछु पनि पढाउँछु पनि, न्युरामिनिडेज भन्ने इन्जाइम हुन्छ, त्यो चाहिँ तिम्रो इन्फ्लुएन्जा भाइरसहरूमा प्रड्युस हुन्छ। जस्तै ब्याक्टेरियो फेजमा हेऱ्यो भने टेलहरूले चाहिँ लाइसोजाइमहरू प्रड्युस गर्छ, एकदम कम कममा मात्रै छन्। जस्तै रिभर्स ट्रान्सक्रिप्टेज रेट्रोभाइरसहरू भयो होइन, त्यो इन्जाइमले त्यसलाई चाहिँ उल्टो गराउन, उल्टो बाटोहरू हिँड्न त मतलब त्यो प्रोसेसमा हेल्प गर्नलाई त्यो एकदमै लिमिटेड कुरा हो, जो कि तिम्रो लेभलमा तिनवटासम्म जाने नि it's more than enough. त्यही भएर मैले तिमीलाई सिकाएको हो, हुन्न भन्ने हो, केही पनि हुन्न भन्ने हो, तर एक्सेप्सनवाला क्वेसन आएछ, अझ यस्तो भनेको छ भने you have to know this. त्यही भएर दुइटै कुरा सिकाएको हो।
सर त्यो त खास भने सिलिन्ड्रिकल ट्युबमा होइन र सर प्रड्युस हुने?
टेल होइन, त्यो यसले अट्याचमेन्ट गरिसकेपछि कहाँ जाने त ट्युब भएर यो मात्रै यो तिमीले योमा भन्न खोजे
यस सर।
ट्युब भने कुन ट्युब भन्न खोजे तिमीले? यो हो नि त, यो त टेलकै भाग हो नि त बाबु।
हजुर।
यो त तिम्रो हेड यति मात्रै हो नि त, माथिको हेड हो नि त, यो त टेलकै भाग हो। हामीले भन्दाखेरि टेलमा प्रोड्युस हुन्छ भन्ने हो नर्मली भन्दाखेरि, तर चाहिँ जहाँ अट्याच भएको छ त्यहाँ त आउनु पर्यो नि त इन्जाइम। यो त वास्तवमा पेनिट्रेसन गर्न, त्यहाँको मेम्ब्रेनहरूलाई लाइसिस गर्नलाई काम लाग्ने हो नि त। हामीले जान्ने त लाइसिस गर्न काम लाग्यो, भित्र आफू छिर्नु पर्यो। यो त वास्तवमा ब्याक्टेरियोफेजले त भाइरस हो, ब्याक्टेरियाभित्र छिर्नलाई त्यसको मेम्ब्रेन त्यसलाई चाहिँ टुकार्नु त पर्यो नि त। हो, त्यो टुकार्दाखेरि चाहिँ काम लाग्ने हो नि त्यो इन्जाइम, त्यसको वालहरूलाई चाहिँ लाइसिस गराउनलाई, त्यस्तो भन्न खोजे हो। ल, यति तिम्रो जान्न पर्ने कुरा ब्याक्टेरियोफेजमा नि यहाँभन्दा बढी छैन। अर्को चाहिँ इकोनोमिक इम्पोर्टेन्समा पढाउँछु म, अर्को के फाइदा हुन्छ ब्याक्टेरियोफेजको भन्ने। त्यो चाहिँ यो गङ्गा रिभर छ नि, गङ्गा रिभर, गङ्गा रिभर चाहिँ होली एकदमै रिभर छैन, एकदमै चोखो मानिन्छ नि, हो त्यो चाहिँ ब्याक्टेरियोफेजले गर्दा हो। किन ब्याक्टेरियोफेज भएपछि भाइरस के अरे ब्याक्टेरियाहरू त मार्यो अनि सफा भयो नि त पानी, त्यस्तो भन्ने छ है एउटा फाइदा चाहिँ। ए यो कसले पत्ता लगायो, डिफिनेसनै सोधेको छ दुई तिनचोटि त क्वेसन। अनि न्युक्लिक एसिड र प्रोटिन बराबर, हेड र टेल अथवा ट्याडपोल जस्तो स्ट्रक्चर यो सोध्छ question. Head polyhedral, tail hexagonal, double stranded DNA, enzyme lysozyme. खलस
सर टेलको नम्बर 6वटा छ।
छ हेर न। Next is life cycle of the virus. यहाँ पनि क्वेसनहरू बन्ने गर्छ कहिलेकाहीँ। लाइफ साइकलमा चाहिँ नर्मल्ली एउटा हुन्छ ब्याक्टेरियोफेजिक लाइफ साइकल भन्ने हुन्छ। ब्याक्टेरियोफेजिक मतलब ब्याक्टेरियोफेज जसरी अट्याक गर्छ नि भाइरसले ब्याक्टेरियालाई, त्यस्तो हिसाबको एउटा साइकल हुन्छ होइन। एउटा हुन्छ पाइनोसाइटिक भन्ने हुन्छ, एउटा पाइनोसाइटिक एउटा ब्याक्टेरियोफेजिक साइकल हुन्छ। यो भाइरसहरूको लाइफ साइकलमा एउटा के हुँदो रहेछ ब्याक्टेरियोफेजिक, एउटा पाइनोसाइटिक हो। ब्याक्टेरियोफेजिकमा दुईटा कुरा हुन्छ, लाइटिक र लाइसोजेनिक। लाइटिक भनेको कस्तो हुन्छ, भाइरस चाहिँ यहाँ भाइरुलेन्ट हुनु पर्यो, एकदमै भाइरुलेन्ट मतलब डिजिज कज गर्ने खालको, अरूलाई अट्याक गर्ने खालको हुनु पर्यो। भाइरस यहाँ भाइरुलेन्ट हुन्छ र यो मल्टिप्लाई गर्छ कि यो अर्को सेलमा, र लास्टमा के हुन्छ, हस सेल हुन्छ नि, हो त्यसलाई लाइसिस गराउँछ, टुकार्छ क्या एक्चुअली सेल लाइसिस गराउँछ है लास्टमा चाहिँ।
टुक्र्याउँछ।
हजुर म एकछिनमा पढाउ भन्दैछु। नामै छ लाइसिस। लाइसिस भने के हो भन त टुकार्ने भन्ने हो, डिजल्भ गर्ने भन्ने हो। यहाँ भाइरस एकदम भाइरुलेन्ट हुन्छ, आफू एकदमै धेरै मल्टिप्लाई गर्छ र हस सेल जहाँ आफू मल्टिप्लाई गरेको छ नि हो त्यो सेललाई चाहिँ ड्यामेज गराएर आफू निस्किन्छ बाहिर, सेललाई लाइसिस गराउने, त्यो हो लाइटिक साइकल। अर्को लाइसोजेनिक भन्ने छ नि, यसलाई हामी फेज पनि, टेम्परेट फेज पनि भन्छ, यसलाई प्रोफेज, यो साइकललाई हामी प्रोफेज पनि भन्छौँ, प्रोफेज, अथवा हामीले यसलाई चाहिँ टेम्परेट पनि भन्छौँ, टेम्परेट, यसलाई हामी टेम्परेट पनि भन्छौँ, फेज है, टेम्परेट पनि भनिन्छ, प्रोफेज पनि भनिन्छ, यसलाई प्रोभाइरस पनि भन्ने चलन छ, यसलाई प्रोभाइरस पनि भनिन्छ है। नाम हेर, नामबाट पनि काम लाग्छ कहिलेकाहीँ। प्रोफेज, टेम्परेट, प्रोभाइरस, यिनीहरू भनेको के हो, यसमा चाहिँ त्यस्तो सेलहरू चाहिँ लाइसिस हुँदैन, यहाँ सेल लाइसिस भन्ने हुँदैन है। यहाँ चाहिँ न्युक्लिक एसिड हुन्छ नि, भाइरसको न्युक्लिक एसिड हुन्न हो, भाइरसको न्युक्लिक एसिड, भाइरसको न्युक्लिक एसिड, भाइरसको न्युक्लिक एसिड के हुन्छ, इन्कर्पोरेटेड हुन्छ, इन्कर्पोरेटेड इन हस्ट हो है। हस्टको न्युक्लिक एसिड, हस्ट डिएनए अथवा आरएनए जे छ, हस्टको चाहिँ जुन न्युक्लिक एसिड छ त्यसमा भाइरसको न्युक्लिक एसिड इन्कर्पोरेट हुन्छ, मिसिन जान्छ क्या। त्यसले आफू फैलेर त्यसलाई मार्ने भन्ने छैन यसमा, आफू साइलेन्ट बस्ने, आफू जेनेरेसन टु जेनेरेसन पास भइराख्ने हो। म एकछिन चित्रमा देखाउँछु, will better understand. यहाँ त मैले जस्ट डिफिनेसन भने हो। त्यस्तोलाई भन्छ प्रोफेज, टेम्परेट र प्रोभाइरस। यो दुईटा लाइटिक र लाइसोजेनिक म एकछिन चित्रमा देखाउँछु, you will get better answer. Pinocytic भन्ने त चित्र मैले जुन देखाएको छ नि त्यो पाइनोसाइटिक हो। हेर चित्र बुझ। पाइनोसाइटिकमा के भएको छ, पुरै एउटा सिङ्गल भाइरस छ नि यो, this the total virus. Virus के हुन्छ तिम्रो प्लान्ट्स एनिमल भाइरसमा जहाँ देखिन सक्छ। यहाँ के छ, टोटल होल भाइरस छ नि, होल भाइरसै भित्र छिर्यो हस्ट सेलमा, होल भाइरस के छ हस्ट सेलमा भित्र छिर्यो। त्यसपछि बल्ल यहाँ गएर भित्र गएर आफू चाहिँ अब टुक्रिन सक्छ अनि ट्रिगर गर्छ।
यहाँको चाहिँ सेलभित्रको चाहिँ मेकानिजमलाई उसले ट्रिगर गरेर चाहिँ फर्दर उसका कम्पोनेन्टहरू बनाउन थाल्छ। उसका कम्पोनेन्टहरू बनाएर अब धेरै बन्ने, त्यो त रिप्रोडक्सन हो लाइफ साइकलमा। त्यस्तो पाइनोसाइटिक भने होल भाइरस भित्र गयो, भित्र गएर चाहिँ कम्पोनेन्ट्सहरू छुट्टियो र कम्पोनेन्ट छुटिसकेपछि यहाँको मेकानिजमलाई चाहिँ ट्रिगर गर्छ। त्यसले गर्दा के हुन्छ, अब फेरि हस्ट सेलमाबाट त्यहाँ युज गरेर हस्ट सेलको मेकानिजम युज गरेर फेरि आफू चाहिँ अरू नयाँ नयाँ भाइरसहरू बनाउने हो यी, र आफै धेरै बन्नु पर्यो लास्टमा। हो यस्तो हो पाइनोसाइटिक। होल चाहिँ मोलिकुल के छ भित्र, सेलभित्र चाहिँ भाइरस टोटल गएर त्यसपछि त्यहाँभित्र त्यहाँको मेकानिजमलाई ट्रिगर गरेर फेरि नयाँ भाइरसहरू जन्माउँछ। त्यो के हो? पाइनोसाइटिक। यसबाट क्वेसनै सोध्दा त मैले देखाएको छैन अहिलेसम्म होइन, त्यही पनि चाहिँ मिनिङसम्म बुझ्दा हो भाइरसको लाइफ साइकलमा यो पनि हुन्छ भन्ने जान्नु चाहिँ पर्छ। अब भाइरसको लाइफ साइकलमा के के स्टेप हुन्छ त? कुनै अर्को अर्गानिजमलाई भाइरसले अट्याक गर्यो, त्यहाँ के के स्टेप हुनसक्छ, पहिला स्टेपहरूको ख्याल गरौँ। भन
सर यो पाइनोसाइटिकको फेरि भन्दैन एकचोटि।
यो होल भाइरस छ नि, होल भाइरस छैन, यहाँ भाइरसको एउटा कुनै भाग मात्रै छिर्ने यस्तो भने होइन, होलै भाइरसै छिट्यो। सेल पाइनोसाइटिक भने त्यो निल्ने हुन्छ नि त, पानी निल्ने भने जस्तो के, त्यो त सेल वाल छ, मतलब वाल छ, यहाँबाट त्यो के गर्यो एक्चुअली भित्र यस्तो एउटा त्यो सेलहरूको चाहिँ पोरहरू हुन्छ नि त, यस्तोबाट सिधै होल भाइरसै छिर्यो।
हजुर हजुर
भाइरस छिरेपछि यसले आफ्नो कम्पोनेन्टहरूमा छुट्टिन सक्छ भित्र गएर चाहिँ, फेरि भित्र गएर छुटेपछि न्युक्लिक एसिड चाहियो नि त, हो न्युक्लिक एसिड अनि यसलाई चाहिँ अरू केमिकलले यहाँको सेलभित्रको हाम्रो मेकानिजम छ नि, हाम्रो हस्ट सेलको मेकानिजमलाई अब यसले चाहिँ ट्रिगर गर्छ।
हजुर
त्यसपछि हस्ट सेलको मेकानिजम ट्रिगर गरेर चाहिँ यसले आफ्नो कम्पोनेन्टहरू फेरि फर्दर बनाउनु पर्यो। फर्दर कम्पोनेन्ट बनाएपछि फेरि एसेम्बल हुन्छ र होल भाइरस बनेर फेरि बाहिर निस्किन्छ। मैले अस्ति नै पनि भनेको थिएँ नि, सम्झेको कि छैन, भाइरस भनेको त कस्तो जोगी जस्तो हो, बाहिर चाहिँ माग्दै हिँड्ने हुन्छ, भित्र आएपछि के हुन्छ, पुरै जोगीले हाम्रो घरभित्र आएर पुरै राज गरे जस्तो हो। किन बाहिर के छ अनि भित्र आएर हाम्रो सेलुलर मेकानिजमलाई चाहिँ प्रयोग गरेर त्यहाँबाट उसका कम्पोनेन्ट बनाएर फेरि आफू बनेर बाहिर निस्किन्छ। यस्तो खालको पो हो त, कडक।
बुझ्यो सर।
अब हेर स्टेपहरू झन् बुझेस् झन् तिमीले राम्रोसँग बुझ्छौ।
सर त्यो
अब स्टेप लाइफ साइकलमा के के हुन्छ? सबभन्दा पहिला भाइरस छ नि, मैले ब्याक्टेरिया फेजको इक्जाम्पल दिएको छु यहाँ। यो भाइरस आयो, अट्याचमेन्ट भयो पहिलो है, अट्याच हुनु पर्यो, त्यो त तिम्रो स्पाइकले अट्याच होला, टेलको चाहिँ फाइबरले अट्याच होला। अब अट्याच भयो, त्यसपछि भित्र छिर्नु त पर्यो,
छिर्नु पर्यो।
छिर्नु त पर्यो नि। छिर्दाखेरि मैले अघि ब्याक्टेरिया फेजको इक्जाम्पल दिएको छु भने त यसमा लाइसोजाइम इन्जाइम छ, यसले गर्दा सेल लाइसिस भयो नि। यहाँ यसको लाइसिस भएपछि यसले आफ्नो न्युक्लिक एसिड मेनली छिराइदिनु पर्यो, किन काम गयो होल भाइरस यहाँ छिर्न जरुरी छैन। यहाँ होल भाइरस छिर्छ सबै छिर्छ भन्ने छैन है, होल भाइरस छैन। हाम्रो के हुनु पर्यो, भाइरसको न्युक्लिक एसिड मेनली चाहिँ जसले कज गर्ने हो डिजिज अथवा जसले चाहिँ मेन इन्फेक्ट गर्ने हो त्यसलाई चाहिँ भित्र छिराउनु पर्यो। त्यसपछि के भन्छ भन्दाखेरि भित्र छिर्यो, भित्र छिरिसकेपछि पेन्ट्रेसन भयो नि त, अट्याचमेन्ट भयो तिम्रो। त्यसपछि चाहिँ तिम्रो अब इन्जाइमले सेल लाइसिस गराइसकेपछि, लाइसोजाइमले लाइसिस गराइसकेपछि पेन्ट्रेसन भयो, भित्र गयो। भित्र गएपछि अब केही म्याच्योर होला, त्यसपछि यहाँ बायोसिन्थेसिस हुन्छ। मतलब के हो बायोसिन्थेसिस भने यसका पार्ट पूर्जाहरू हुन्छ नि, अब भाइरसमा न्युक्लिक एसिड हुनु पर्यो, अनि त्यसमा जति पनि हेड होला टेल होला, यसको जति छन् पार्ट पूर्जा त्यो चाहिँ अब बायोसिन्थेसिस हुने। सबै केमिकल त मोलिकुल त हुने यिनीहरू हो। त्यो मोलिकुलहरू के हुन्छ, यहाँ हाम्रो मेकानिजम युज गरेर, हाम्रो सेलहरूको चाहिँ कम्पोनेन्टहरू युज गरेर यो बायोसिन्थेसिस गराउँछ यसका पार्ट पूर्जाहरू। त्यसपछि त्यो पार्ट पूर्जाहरू के हुन्छ, एसेम्बल हुन्छ। एसेम्बल भइसकेपछि लास्टमा सबै नयाँ धेरै भाइरस भएको भएनन् र सबै रेडिएसन चित्रमा हेर, त्यसपछि लास्टमा के हुन्छ, रिलिज हुन्छ है, रिलिज हुने हो। त्यसपछि अब तिम्रो के के गर्ने, ट्रान्समिसन हुने, अर्कोलाई कज गर्ने, यसरी गर्ने हुन्छ। पहिला यो त स्टेट हो, कति के के स्टेप हुनसक्छ। पहिला हस्ट सेल चुज गर्नु पर्यो, अट्याच होला, त्यसपछि पेन्ट्रेसन होला, त्यसपछि बायोसिन्थेसिस होला, रिलिज होला, बाहिर ट्रान्सफर होला। ओके, हो त्यस्तो चाहिँ के हो एक्चुअली यो स्टेप हुन्छ लाइफ साइकलमा चाहिँ। अब यो स्टेप अनुसार चाहिँ हाम्रो जुन त दुईटा थियो ब्याक्टेरियोफेजिक लाइफ साइकलमा, ब्याक्टेरियोफेजिक लाइफ साइकलकै स्टेप देखाइरहेको छु यो। त्योमा हेऱ्यो भने तिम्रो के के छ, एउटा लाइटिक छ, एउटा लाइसोजेनिक छ। लाइटिकमा हेर, लाइटिक साइकलमा चाहिँ के हुन्छ, पहिला अघि स्टेप त जसलाई पनि थाहा छ, एट्याचमेन्ट भयो, एट्याचमेन्ट भइसकेपछि हेर यहाँ अब डिएनएमा छिर्यो भित्र, छिरिसकेपछि अब के हुन्छ, हाम्रो मेकानिजम युज गरेर यसले के गर्यो, भाइरलको आफ्नो प्रोटिनहरू बायोसिन्थेसिस गर्यो। अघि पढाएको हेर है, एट्याचमेन्ट, पेन्ट्रेसन, त्यसपछि बायोसिन्थेसिस अनि एसेम्बल भयो। लास्टमा यो हस सेललाई टुकारेको छ। हेर त, हस सेल छ नि, हस सेललाई पुरै के गर्यो यसले, हस सेललाई पुरै यसले चाहिँ मारिदियो। अब हस सेल मारेर लाइसिस गरायो, हस सेलको मेम्ब्रेन डिजल्भ गराएर बाहिर निस्क्यो। हो, यो हो लाइटिक साइकल, यो लाइटिक साइकल हो है। हेर यहाँ तर एसेम्बल भएको कस्तो देखाइरहेछ, कसको आवाज आइरहेछ बाबु? यो समय एकदम कम छ, आवाज ननिकालौँ, यसरी पढ्नमा ध्यान दिउँ है। आयुषा काफ्ले नानु, त्यो तिमीलाई म्युट गर त काफ्लेजी। ठिक छ, ठिक छ, म्युट छ, ओके। सुनौ है, सानो सानो कुराहरू
सर यो अघि नैको स्टेपहरू होइन सर दोहोरिएको?
हो। स्टेप पढायो अघि यस्तो यस्तो हुन्छ भनेर, तर लाइटिकको मिनिङ पनि बुझाएको थियो, तर लाइटिकको चित्र देखाएको थिएन नि त तिमीलाई, मैले त्यो देखाएको यहाँ कसरी गरायो भने एट्याचमेन्ट भयो, पेन्ट्रेसन भयो, बायोसिन्थेसिस भयो अरे। बायोसिन्थेसिसमा टेल छुट्टै बनाएको छ केमिकल, टेलका फाइबर छुट्टै बनाएको छ नि, हेड बनाएको छ, लास्टमा एसेम्बल भएको छ। सब एसेम्बल पार्ट गाडी बनाए जस्तो हो के, इन्डियाबाट चाहिँ त्यो पार्ट पूर्जा ल्याउने नेपाल ल्याएर गाडी बनाउने जस्तो हो यो। अनि लास्टमा पुरै बनिसकेपछि यिनीहरू अब मेन चाहिँ तिम्रो हस सेल छ नि, हस सेललाई टुकारेर लाइसिस गरेर आफू बाहिर निस्किन्छन्। यस्तो हस सेललाई लिडिङ टु डाई हो, हस सेललाई लाइसिस गराउनु भयो हो। यस्तो खालको लाइटिक लाइफ साइकल हो। अर्को हुन्छ लाइसोजेनिक। लाइसोजेनिकको मैले नाम के के भनेको थिएँ? लाइसोजेनिकमा के हुन्छ, टेम्परेट हुनसक्छ, अर्को नाम प्रोफेज हुनसक्छ यसमा, किन यसमा लाइसिस गर्ने होइन, मार्ने होइन, यसमा प्रोभाइरस पनि नाम हुनसक्छ। यहाँ आएर छिर्यो भित्र, यो हस सेलको डिएनए हो नि त, यो त हस सेलको डिएनएमा चाहिँ के हो, इन्कर्पोरेट भएको छ। हेर है, हरियो चित्र हेर, हरियो छ नि, यो चाहिँ तिम्रो खैरो खैरो खालको यो के हो, हस सेलको डिएनए, हस सेलको न्युक्लिक एसिड हो, त्यही छैन। अब यहाँ के भएको छ, यो चाहिँ तिम्रो के छ, यो लाइसोजेनिकको यो जुन भाइरसको त्यो चाहिँ न्युक्लिक एसिड त्यो आएर इन्कर्पोरेटेड भयो। जब यो हस सेल डिभाइड हुन्छ नि, हस सेल डिभाइड हुँदा के हुन्छ एक्चुअली, अब यो त डिएनए डिभाइड गर्दा यो पनि डिभाइड भयो। अब जाँदाखेरि यो प्रोफेस पनि के भयो, अर्को जेनेरेसनमा गयो गएन, नयाँ जेनेरेसनमा जान पायो नि त। हो, यस्तो हो मेकानिजम लाइसोजेनिक भने। एउटा तिम्रो के हुन्छ, यो चाहिँ जेनेरेसन टु जेनेरेसन पास हुन्छ, जेनेरेसन टु जेनेरेसन यस्तो पास हुने भावना। मैले एप्लिकेसन अफ बायोलोजी पढाएको थिएँ नि पहिला जेनेटिक इन्जिनियरिङमा, हामीले चाहिँ भेक्टरको रूपमा चाहिँ युज गर्ने हुन्थ्यो नि, ब्याक्टेरियोफेज याद छ हो जनताहरू, साथीहरू?
Yes sir.
हजुर sir.
हजुर सर।
याद छ कि छैन? मैले जमानामा पढाएको त्यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीमा bacteriophage is also act as a vector भनेर पढाएको थिएँ, याद छ?
अलि धुन्द्रा।
अलिअलि याद छ सर।
Yes sir.
अलिअलि सर त्यो Flashback.
Yes sir.
अलिअलि याद भएपछि हेरिहाल्ने भिडियो, दिएकै छ त भिडियो मजाले,
हुन्छ सर।
याद हुनु पर्यो। हो, त्यसको आइडिया सुन्ने, त्यस्तोलाई हामी त्यो यस्तो भन्दाखेरि चाहिँ एउटा
Sir, भर्खरै के भन्नुभयो अरे, फेरि भनिदिनु त, मेरो नेट नै गएको थियो।
ल ल ल ल ल
रेकर्डिङ।
रेकर्डिङ।
ल हजुर हजुर ल भन्दैछु। मैले के भने भन्दाखेरि जेनेटिक इन्जिनियरिङमा पढाउँदाखेरि मैले आफै खुदै पढाएको bacteriophage used as a vector भनेर। कारण यस्तो हो नि त, यहाँ के रहेछ भन्दाखेरि यो जुन एउटा डिएनए छ नि, त्यो डिएनएलाई चाहिँ यहाँ यी भाइरसको डिएनए चाहिँ यो साइकलमा हुँदा के हुन्छ तिम्रो, that is ब्याक्टेरियोफेज यसरी चाहिँ इन्कर्पोरेटेड हुनसक्छ अर्को डिएनए र जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुनसक्छ। त्यसलाई हामी ट्रान्सडक्सन पनि भन्छ कि, यस्तो चाहिँ ट्रान्सडक्सन भन्छ। यो जेनेटिक इन्जिनियरिङमा यस्तो कारणले युज भएको हो, यस्तो मेकानिजम हुने भावनाले। अब कहिलेकाहीँ स्ट्रेसफुल कन्डिसन आयो होइन, त्यस्तो कन्डिसनमा आयो भने चाहिँ सर्टन सिनेरियोमा फेरि यो केमा जान सक्छ, लाइटिक साइकल गएर बाहिर निस्किन सक्छ। यस्तो हो। ब्याक्टेरियोफेजहरू चाहिँ किन युज हुन्छ हाम्रो जेनेटिक्समा, इन्जिनियरिङहरूमा, त्यस्तो भन्नु कारण के रहेछ, यो चाहिँ यसमा एउटा फेज हो, लाइसोजेनिक फेज हो त्यो लाइफ साइकलको। त्यहाँ चाहिँ त्यो हस सेललाई मार्ने हुँदैन, बरु हस सेलको डिएनएसँग त्यो त्यसको न्युक्लिक एसिड चाहिँ इन्कर्पोरेटेड भयो, त्यस कारणले जेनेरेसन टु जेनेरेसन पास भयो। यही आइडियाले गर्दा जेनेटिक इन्जिनियरिङमा हामीले यसो सिकेको हो। यो आइडिया भएपछि हामीले एउटा डिएनए चाहिँ अर्को डिएनएमा इन्कर्पोरेट गर्न मिल्दो रहेछ भाइरस युज गरेर भन्ने थाहा भयो नि त।
हो यस्तो मेकानिजम, यो लाइसोजेनिक साइकल। यहाँ मरेको छैन, just transfer generation to generation transduction भएको छ, त्यो डिएनए इन्कर्पोरेट गरेर त्यस्तो भनेको हो हामीले। Got my point? Okay Okay ल, अब इकोनोमिक इम्पोर्टेन्सको कुरा गरौँ अलिअलि चाहिँ भाइरसहरूको।
Yes sir.
अब भाइरसको स्ट्रेन सबलाई थाहा छ, हामी कोरोना भाइरसको पनि स्ट्रेनहरू युज गरेर हामी भ्याक्सिन बनाइरहेको छ, भ्याक्सिन लगाइरह होला कसैले, तिमीले लगाएको छ कि छैन कुन्नी?
या सर, आजै लगाएर सर अहिले कोभिसिल्ड।
कुन राम्रो हुन्छ सर?
त्यस्तो राम्रो भन्ने छैन, सबैको इफिकेसी फरक फरक छन्। अब मैले चाहिँ इन्डिभिजुअल कुरा गर्छु भने मैले एस्ट्राजेनिका लगायो, अब बुस्टर डोजमा चाहिँ भोलि पर्सि पालो आयो भने
सर मैले फर्स्ट डोज एस्ट्राजेनिका लगाएको, अहिले पाइरहेको छुइनँ भने कोभिसिल्ड लगाएँ।
ए केही फरक पर्दैन, लगाइहाल्यो, लगाएपछि आनन्दले बस्छ।
सर के भन्नुभएको थियो बुस्टर डोज?
बुस्टर डोज आउँछ नि, पहिला हामीले सेकेन्ड डोजसम्म लगाएको छ, अहिले फेरि बुस्टर डोज लाउने भनिरहेको नि त। म त नेपालमा छैन, इजिप्टमा लगाउँछु।
कुन कन्ट्रीबाट आउँछ सर बुस्टर डोज?
लगाउँछ
सर बुस्टर डोज कति दिन पछि लगाउन मिल्छ सर?
त्यस्तो दिन भन्ने छैन, पहिला तिमीले कति महिना अगाडि लगायो हेर्ने हो, 3-4 महिना हेर्नु पर्यो नि त।
2 महिनापछि हो।
आज 10,000 नयाँ केस आएछ सर नेपालमा।
अब जहिले आउँछ त्यसले लगाउन, टेन्सन किन ल्याऊ।
बधाई छ, बधाई।
आज 10,000 केस आयो सर नयाँ।
तिर्नु पर्दैन।
सर 10,000 केस आयो सर।
ओमिक्रोन
इक्जाम हुन्छ है, इक्जाम हुन्छ।
मैले हेरेको थिएँ न्युज, यहाँ हेर्नु त हेरेको थिएँ मैले न्युज नेपालको बारेमा। अब जति आए पनि हाम्रो भाइरसकै टपिक भावनाले बोल्न मिल्छ यसको बारेमा। अब अहिले पिक लिइरहेको त्यसले अलिक बढी छ, अलिक बढी त्यसको स्पिड हुने चान्सेस अलिक बढी छ कि त्यसको, त्यो भएर त्यति धेरै छ, तर धेरै डराउनु पर्ने छैन।
सर 999मा एकजना म पनि छु सर 10,000मा।
हो ल ठिकै छ नि, तिमी अनलाइनै पढिरह नि फेरि साह्रो होला।
बधाई छ।
होस्टेलमा बसिरहेको छु सर।
ल केही फरक पर्दैन, टेन्सन नल्याऊ, हामी छौँ। भाइरस स्ट्रेनहरू के छ, भ्याक्सिन युज गर्न बनाउनको लागि काम लाग्छ। अघि नै मैले भने नि ट्रान्सडक्सन, त्यो प्रोफेजवाला के, प्रोफेज टेम्पलेटवाला, एउटा भाइरसको न्युक्लिक एसिड युज गरेर भाइरसको चाहिँ भाइरस युज गरेर हामीले चाहेको डिएनए चाहिँ अर्को एउटा सेलमा हाल्न सकिने त्यो मेथड हो ट्रान्सडक्सन। अघि मैले सिकाएको थिएँ नि, जस्तै भाइरसको जो न्युक्लिक एसिड अर्को होस्ट सेलमा इन्कर्पोरेट भएको थियो नि, हो त्यसले हामीले त्यो आइडियाबाट चाहिँ जेनेटिक इन्जिनियरिङमा एउटा चाहिँ हामीले चाहेको डिएनए चाहिँ अर्कोमा चाहिँ इन्कर्पोरेट गर्न काम लाग्छ भनेर त्यो ट्रान्सडक्सन, त्यो एउटा इम्पोर्टेन्स भयो। यो देखा चित्रमा देखाएको छ, यो के हो? वाटर ब्लुम हो, देख्यौ है, पुरै हरियो भएको छ नि माथि के, लेउ लाग्ने के एकदमै त्यो फिजा जस्तो पुरै लेदो हो।
Yes sir.
त्यो वाटर ब्लुम चाहिँ केले कज गर्ने हो? हामी साइनोब्याक्टेरिया त पढ्छौँ, भोलिको लेक्चरतिर पढौँला, तर चाहिँ त्यो कज गर्ने मेनली ब्लु ग्रिन एल्गीले हो। क्वेसन जान्नुपर्छ, water bloom is cause by भन्छ, वाटर ब्लुम मेनली कज गर्ने साइनोब्याक्टेरिया हो। मैले यो पढाउनु खोजेको होइन, मैले के गर्नु खोजेको, यसलाई ट्रिट गर्नु पर्यो, यसलाई चाहिँ सफा गर्नु पर्यो नि त। सफा गर्नलाई के गर्ने? We use cyanophage. Cyanophage भनेको के हो? What is cyanophage?
Cyanobacteria मार्ने virus.
Virus that attack cyanobacteria.
हो, के हो एक्चुअली तिम्रो that is हामीले के जाने भन्दाखेरि साइनोफेज भनेको चाहिँ भाइरस अट्याकिङ साइनोब्याक्टेरिया हो। भनेपछि अब साइनोफेज हालिदियो भने त वाटर ब्लुम त घट्यो नि त, किन साइनोफेजले त साइनोब्याक्टेरिया मार्छ, जसले वाटर ब्लुम कज गरिरहेको थियो, त्यो मजा आयो। हाम्रो यो त बाबा देख्यो, बाबा त्यो कहाँ होला?
Yes sir बाबा।
Ganga सागरमा।
ए गङ्गा बनारसतिर होला, गङ्गा सागरमा।
काशी।
Yes sir.
सन्यासी।
गङ्गा रिभर सफा र त्यो क्लिन र नन सफा त यहाँ देखिँदैन बाबु हेरेर चित्रमा, त्यही पनि इमेज चाहिँ बस्छ नि दिमागमा, गङ्गा रिभर is clean के रहेछ ड्यु टु ब्याक्टेरियोफेज हो।
गङ्गा सागर क्लिन छ सर।
ब्याक्टेरियोफेजले गर्दा चाहिँ गङ्गा रिभर अलिकति क्लिन भएको।
काशी विश्वनाथ।
हजुर म त गएको छैन भाइ होइन, मैले अब त्यो सुनेको कुरा हो, यहाँ त हामीले पढ्नुपर्ने हो। अब आजकल त फोहोरै होला, जति ब्याक्टेरियोफेज हाल्यो नि फोहोर फोहोरै छ मान्छेले चाहिँ
वाटर ब्लुम भनेपछि के हो सर? वाटर ब्लुम भनेपछि
देखाइरहेको छु चित्रमा हेर्दैनौ, यो लेक हो, यो लेक कस्तो भएको छ माथि हेर त, लेदो, हरियो लेदो,
त्यो पानीको माथि हरियो हरियो हुन्छ नि सानो सानो त्यो।
त्यो वाटर ब्लुम हो, त्यो साइनोब्याक्टेरियल कज गरेर हुन्छ। त्यसलाई चाहिँ हटाउनलाई साइनोफेज युज गर्नु पर्यो, साइनोब्याक्टेरियालाई किल गर्ने खालको भाइरस, बुझ्यौ?
हस् सर।
सर यो ब्लू ग्रिन एल्गी भन्नुभयो।
अब
बिजिए।
साइनोब्याक्टेरिया भनेकै ब्लु ग्रिन एल्गी हो नि त, मैले पढाउँछु एक दुई दिनमा, भोलि हामी ब्याक्टेरिया युज गर्छ पढ्न सुरु गर्छौँ नि त।
वाटर ब्लुम छ नि, वाटर ब्लुम चाहिँ कज गर्ने भने हो साइनोब्याक्टेरियाले। साइनोब्याक्टेरिया पढ्दा नि क्वेसन आउँछ, तर रिपिट चाहिँ हुन्छ, तर तिमी जानिराख्नु पर्छ। कमन क्वेसन, जाँचको लागि जान्नै पर्ने क्वेसन हो यिनीहरू चाहिँ।
सर अब साइन यो बायोडाइभर्सिटी लगतै सकाइदिनु सर।
हो, अब हेर यहाँ प्लान्ट डिजिजहरू छ नि, प्लान्ट डिजिज अब इकोनोमिक इम्पोर्टेन्समा त फाइदा बेफाइदा जे नि हुन्छ नि, फाइदा मात्रै हुने भन्ने त हुन्न। हेर अब plant disease cause virus, main main कुराहरू गरौँ, सबै अब घोकेर साध्य पनि छैन। यो मोज्याक भाइरस छ नि, टोब्याको मोज्याक भाइरस अथवा काउलीफ्लावर मोज्याक भाइरस, यो डिजिज, यो मोज्याक डिजिजहरू के प्याचेस प्याचेस हुने मोज्याक चाहिँ छिर्के बिर्के रुमाल जस्तो हुने, त्यो कज गर्ने को हो एक्चुअली तिम्रो? यो पनि प्लान्ट भाइरस, प्लान्ट डिजिज भयो। यो पनि लिफ कर्ली कसले कज गर्छ मात्रै आउँछ है, कुन रोग कुन भाइरसले भन्ने खासै आउँदैन जाँचमा। लिफ कर्ल यो के छ, पपैया,
Papaya, yes sir.
Papaya छ नि, पपैयाको लिफ कर्ल हुने, पपैयाको लिफ कर्ल हुने के हो एक्चुअली? त्यो चाहिँ केले गर्छ? यो पनि भाइरस डिजिज हो। अर्को एउटा बन्ची टप अफ बनाना भन्ने छ, तर पपैयाको बन्ची टप छुट्टै हो, फेरि नझुक्किनु। बन्ची टप है, त्यो बन्ची टप अफ पपैया छ नि, हो पपैया चाहिँ फेरि माइकोप्लाज्मा हो, mycoplasma, P for papaya,
Sir
Mycoplasma.
P for mycoplasma भन्ने जान्नु पर्यो।
Joker
बन्ची टप दुइटा हेर, उस्तै उस्तै छ, पहिला सुन्नु त्यहाँ उस्तै उस्तै छ नि दुइटा कुरा हेर त। एउटा छ बन्ची टप अफ बनाना, एउटा बन्ची टप अफ बनाना हो, एउटा बन्ची टप अफ बनाना छ। अर्को चाहिँ के छ एक्चुअली तिम्रो, अर्को चाहिँ पपैयाको छ। पपैयाको बन्ची टप हुन्छ नि, त्यो चाहिँ माइकोप्लाज्माले हो। पपैयाको बन्ची टप चाहिँ माइकोप्लाज्माले, बनानाको केराको बन्ची टप चाहिँ के हुन्छ तिम्रो, that is भाइरसले हो।
virus.
अर्को grassy shoot of sugar cane भन्ने छ, रोगको नाम हो grassy shoot of sugar cane भन्ने होइन। त्यसपछि तिम्रो चाहिँ अब अरू जस्तै हेऱ्यो भने टोमेटो पोट्याटोको लिफ रोल हुने है, नआत्तिनु है यहाँ। जस्तै तिम्रो चाहिँ के के हुनसक्छ, पोट्याटो अलिक मेन मेन सिकाएको मैले, सबै घोक्नु पर्दैन। पोट्याटो एन्ड टोमेटोको चाहिँ टोमेटोको लिफ रोल हुने होइन, लिफ रोल हुने, यो पनि डिजिज अफ भाइरस थियो। कसको त्यो बन्द गरेर त को हो त्यहाँ प्याचो फेरि आवाज निकाल्ने त्यहाँ time.
Sir tobacco double strand DNA होइन सर?
मैले अघि के पढाएँ तिमीलाई? काउलीफ्लावर मोजाइक भाइरस के थियो?
काउलीफ्लावर, दालिया र एउटा मिराबिलिस।
हो, तिनीहरू के हो? डबल स्ट्यान्डर्ड, काउली मिनोवाला, काउली मिनोवाला डबल स्ट्यान्डर्ड के थियो?
डबल स्ट्यान्डर्ड हो।
DNA virus, double strand DNA हो। टोब्याको मोजाइक भाइरस के थियो फेरि? टोब्याको मोजाइक भाइरस के थियो?
Single stranded RNA.
अनि टोब्याको मोजाइक भाइरस त मैले टिएमबी भनेर छुट्टै पढाएँ होइन त, त्यो थियो। अनि दालिया, काउलीफ्लावर यिनीहरू पो के डबल एस थियो। टोब्याको मोजाइक भाइरस टिएमबी त के थियो एक्चुअली? त्यो त छुट्टै छ नि त। यहाँ त मैले पढाएको त्यो के हो, यो जहाजमा आयो भने भाइरस, अनि त्यसपछि तिम्रो ब्याक्टेरिया, त्यसपछि आर्थ्रोपोडा, ए केले कज गर्छ भनेर सोध्ने हो नि त क्वेसन। क्वेसन त प्याटर्न यस्तो हो, cauliflower mosaic is disease cause by virus हो कि ब्याक्टेरिया हो कि, यस्तो सिम्पल क्वेसन आउँछ। बन्ची टप अफ बनाना, केराको बन्ची टप त्यो के हो? भाइरसले हो। तर पपैयाको by mycoplasma, P for papaya, P for mycoplasma. अब लिफ कल हुने, लिफ रोल हुने, है रोल हुने, कल हुने, यी सबै के हुने एक्चुअली तिम्रो चाहिँ नि भाइरसका डिजिजहरू हुन्, प्लान्टमा लाग्ने डिजिजहरू भन्ने जानकारी हुनु पर्यो। अब अर्को छ तिम्रो that is animal disease cause by the के हो? That is virus है, animal disease cause by virus. अब यो त थुप्रो छ हेर, अब कमन कमन हेरौँ। इन्फ्लुएन्जा सुनेको छ? इन्फ्लुएन्जा यो क्वेसन पास्ट क्वेसन पनि हो। इन्फ्लुएन्जा कसले कज गरेको छ भनेको छ?
Yes sir.
त्यो इन्फ्लुएन्जा चाहिँ वास्तवमा भाइरल डिजिज हो, इन्फ्लुएन्जा भाइरस हुन्छ। त्यहाँ अर्को एउटा क्वेसन जोडिन सक्छ, यो इन्जाइम कहाँ हुन्छ भनेर। इन्फ्लुएन्जा भाइरसहरूमा हुने हो, न्युरामिनिडेस इन्जाइम भन्ने हुन्छ इन्फ्लुएन्जा भाइरस।
सर इन्फ्लुएन्जा भाइरस दुवै छ।
के बाबु?
सर इन्फ्लुएन्जा भाइरस र डिजिज दुवै हो।
इन्फ्लुएन्जा रोगको नाम हो, भाइरसको नाम त इन्फ्लुएन्जा भाइरस भयो नि त। भाइरस इन्फ्लुएन्जा भाइरस भन्ने हुन्छ कि इन्फ्लुएन्जा भाइरस भन्ने हुन्छ, एबिसी भन्ने हुन्छ, त्यो तिनवटा स्ट्रेन हुन्छ त्यसको, इन्फ्लुएन्जा भाइरस भन्ने हुन्छ। सम्झिरहेको छ कुन सेपको थियो influenza?
Spherical.
Spherical गोलार्ध।
Excellent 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 excellent. हो, यसो न्युरामिनिडेज जुन इन्जाइम छ नि, यो क्वेसन जाँचमा आउन सक्छ, अलिकति डिप क्वेसन सोध्यो भने त्यसलाई चाहिँ पेनिट्रेसन गर्नमा हेल्प गर्छ भन्ने जान्नु है। यो चाहिँ इन्फ्लुएन्जा भाइरसहरूमा हुन्छ कमन, तिमीलाई सोध्यो भने। अब चिकन पक्सहरू ठेउला लाग्यो होला तिमीहरूलाई, स्मल पक्सहरू,
सर हेमाग्लुटानिन पनि यसैको होइन र सर?
हेमाग्लुटानिन भन्ने हुन्छ हुन्छ।
हजुर।
अब तिमीले त्यो त्यहाँसम्म जान्नु पर्दैन, हामीले मेडिकल पढ्दाखेरि चाहिँ पढ्छ होइन। अब यहाँ चाहिँ जस्ट तिमीले सुन्न पर्ने नाम चाहिँ यो न्युरामिनिडेससम्म चाहिँ हो भनेर सिकाएको मात्रै हो। त्यो चाहिँ रगतलाई बिगार्ने, रगतलाई टुकार्ने भावनाले त्यस्तो राखेको नाम चाहिँ अर्को यो एउटा त्यो भयो होइन। अब अर्को चाहिँ चिकन पक्सहरू, स्मल पक्सहरू होइन, यिनीहरू सबै भाइरल के अरे एनिमल भाइरल डिजिज भन्ने जान्नु पऱ्यो कि। जहाँ सोद्धा भाइरल डिजिज हो कि के सोध्छ, किन तिम्रो प्लस टूको लेभल हो नि त। मिजल्स, मम्स, रुबेलाहरू, अनि अर्को चाहिँ ऱ्याप्डो भाइरस भन्छ कि रेबिसको भाइरस हुन्छ नि, ग्रुप चाहिँ ऱ्याप्डो भाइरस भन्ने हुन्छ है। ऱ्याप्डो भाइरस भन्ने ग्रुप हो रेबिस भाइरसको, तर नामै ठ्याक्कै भाइरसको नाम चाहिँ लाइसा भाइरस भन्छ, ग्रुपको नाम चाहिँ ऱ्याप्डो भाइरस भन्ने हुन्छ है। ऱ्याप्डो भाइरस भन्ने चाहिँ ग्रुपको नाम चाहिँ हो। फेरि रेबिज लाउने जुन भाइरसहरू छ नि त्यो चाहिँ हाइड्रोफोबिया, त्यो चाहिँ के हो एक्चुअली तिम्रो रेबिस ऱ्याप्डो भाइरस वाला ग्रुप हो। त्यहाँभित्र चाहिँ लाइसा भाइरस भन्ने हुन्छ, त्यसले कज गर्छ हाइड्रोफोबिया रेबिज चाहिँ। येल्लो फिभर भन्ने भाइरस फिभर हो, भाइरल रोग हो जान्नु पर्यो। त्यो चाहिँ ट्रान्समिट गर्ने एडिज भन्ने जुन इजिप्टाई हेर न, इजिप्टको नाम हो नि त यो, एडिज इजिप्टाई भन्ने तिम्रो चाहिँ मस्किटो हुन्छ, त्यसले ट्रान्समिट गर्छ। डेङ्गु भाइरस चाहिँ कुलेक्स अथवा एडिजले ट्रान्सफर गर्ने हुन्छ होइन, प्रायः जसो एडिजले गरिरहेको हुन्छ। डेङ्गु फिभर पनि के रहेछ, भाइरल रोग रहेछ। येल्लो फिभर भाइरल रोग रहेछ। हेपाटाइटिस सबै भाइरल रोग हो, पोलियो भाइरस रोग हो। अनि एड्सकोमा चाहिँ मैले एचआइभी भाइरसको कुरा गरेको थिएँ, एड्सको चाहिँ एचआइभी भाइरस हो। भाइरस त एचआइभी हो नि त, एड्स त सिन्ड्रोम हो, भाइरस त के हो एक्चुअली एचआइभी भाइरस हो नि त। त्यो त ग्रुप चाहिँ रेट्रो भाइरस हो। यहाँ चाहिँ के हुन्छ भनेको थिएँ मैले, रिभर्स ट्रान्सक्रिप्सन हुन्छ र यो रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम हुन्छ नि, त्यो हुने यहाँ हो रेट्रोभाइरसमा रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। डिएनएबाट के हुन्छ आरएनए बन्ने उल्टो, त्यो पत्ता लगाउने पहिला टेमिन र बाल्टिमोर भन्ने पत्ता लगायो। It's also very common question. Reverse ट्रान्सक्रिप्सनलाई हामी टिमिनिजम पनि भन्छ है। जुन रिभर्स ट्रान्सक्रिप्टेज हुने फेनोमेनन छ नि, रिभर्स ट्रान्सक्रिप्टेज हुने फेनोमेननलाई हामी के भन्छौँ, टिमिनिजम पनि भन्छ है। त्यो पत्ता लगाव हुनाले हो। ल हाम्रो एउटा एक दुईवटा एक्स्ट्रा कुराहरू पनि जानौँ हामीले। अब यो नोमेनक्लेचरको भाइरसको नोमेनक्लेचर चाहिँ अरू जस्तो हुँदैन, यस्तोलाई चाहिँ हामी क्रिप्टोग्राम भन्छ है। भाइरसको नोमेनक्लेचर गर्नेलाई हामी क्रिप्टोग्राम भन्छ। यसमा चाहिँ चारवटा लेटर त चारवटा चिजले चाहिँ जनाइन्छ भन्ने छ। यसमा चाहिँ चारवटा पार्ट हुन्छ, त्यो गर्नलाई चाहिँ जनाउनलाई फोपेर जस्तो कुरा गरौँ न, चारवटा अल्फाबेटले जनाइरहेको हुन्छ यसको है क्रिप्टोग्राम भन्ने चाहिँ। यसको नर्मली जान्ने एउटा वर्ड हो, भाइरसको नोमेनक्लेचर गर्नेलाई हामी के भन्छौँ भन्छ, त्यो क्रिप्टोग्राम भन्ने हो। अनि त्यसमा नर्मली चारवटा चाहिँ लेटर हुन्छ, चारवटा चाहिँ पार्ट हुन्छ है, चारवटा कुराले चाहिँ त्यसलाई लेख्ने हो। ल भन, भाइरल डिजिजहरू तिमीलाई कसैलाई रुगालो हो कि अब भाइरस एकजना भाइरल लागेको छ भन्थ्यो भर्खर अघि, त्यसको भाइरल डिजिजहरू मेनली ट्रिटमेन्ट कसरी गर्ने हो थाहा छ तिम्रो? यसो भाइरल डिजिजहरूको ट्रिटमेन्ट गर्ने भनेको मेन थाहा छ के हुन्छ, सपोर्टिभ है, सपोर्टिभ एन्ड सिम्टोमेटिक ट्रिटमेन्ट हो। भाइरसको चाहिँ आफ्नै त्यो उपचार एन्टिबायोटिक हुन्न भनेको थिएँ नि मैले। सपोर्टिभ एकदम लिक्विड रिच डाइटहरू खानु पर्यो, इम्युनिटी बुस्ट गर्ने चिजहरू खानु पर्यो। अनि सिम्टोमेटिक चाहिँ अब सिम्टोमेटिक तिमीलाई ज्वरो आयो भने के गर्ने, एन्टिपाइरेटिक, ज्वरो आयो भने एन्टिपाइरेटिक खालको औषधि खानु पर्यो। जिउ दुखिया हुनसक्छ कोरोना लाग्यो बेला, एनाल्जेसिक्सहरू खानु पर्यो होइन, दुखाइ कम गर्ने औषधिहरू, यस्तो भने हो। सपोर्टिभ र सिम्टोमेटिक ट्रिटमेन्ट हो। भाइरल रोग लागेपछि मोस्ट इम्पोर्टेन्ट फ्याक्टर के हो, घरमा बस्ने हो, रेस्ट हो है। कसैलाई तिमीलाई चाहिँ भाइरल रोगहरू लाग्यो भने चाहिँ सबभन्दा उत्तम उपाय भनेको you have to stay at your home अनि रेस्ट गरेर बस्ने, प्लेन्टी अफ फ्लुइड्सहरू खाने, यस्तो भने हो।
Home quarantine.
कसको हो यो? ओ कविता रामचन्द्र ढकाल, कविता के भयो तिमीहरूलाई, किन अफ अनलाइन त्यो भएको? कविता कहाँ घरको आवाज आयो नानु, यता क्लास डिस्ट्र्याक्सन हुन्छ नि त हाम्रो त। कविता गौतमजी। अब अर्को एउटा कुरा छ है, हेर त यहाँ फाइलोडी अर भाइरिसेन्स भन्छ नि, त्यो भने के हो थाहा छ? भाइरसले इन्फेक्ट गर्यो, बुझ्यौ? भाइरसले चाहिँ इन्फेक्ट गर्यो, त्यसलाई भाइरसले, जस्तै भाइरसले के गर्यो एक्चुअली भाइरलको चाहिँ भाइरल इन्फेक्सन भयो, तर एक्सटर्नल सिम्टम्सहरू के देख्यो थाहा छ? यहाँ भाइरसले इन्फेक्सन भइसकेपछि एक्सटर्नल सिम्टम्स हुन्छ नि, एक्सटर्नल लक्षण चाहिँ के देख्यो भन्दाखेरि फ्लावरल पार्ट्स छैन, हेर त यहाँ, यहाँ त यो त यो हुनुपर्ने के हो? क्यालिक्स, क्रोला, एन्ड्रोसियम, गाइनोसियम हुनुपर्ने हो। यहाँ हेर, देखिरहेको छौ नि, फ्लोरल पार्ट्स के भएको छ? तिमी आँखाले देखिरहेको छौ नि, फ्लोरल पार्ट्सहरू के भएको छ? एक्सचेन्ज इन्टु के? भेजिटेटिभ Parts हो।
Vegetative leaf.
भेजिटेटिभ पार्टमा गएको छ नि, हो। यस्तोलाई के भनिन्छ? फाइलोडी अर भाइरिसेन्स भन्छ है। यस्तोलाई के भन्ने हो? फाइलोडी अर भाइरिसेन्स भन्छ है। त्यस्तोलाई के भन्ने रे? फाइलोडी अर भाइरिसेन्स भन्ने हो। भाइरसले इन्फेक्सन गरिसकेपछि कुनै कुनैमा के हुँदो रहेछ? That is floral parts change into चाहिँ के रहेछ? भेजिटेटिभ पार्ट्समा गएको।
Vegetative part.
अब यस्तो छ हेर, भाइरसको चाहिँ अब एटलिस्ट भाइरसको क्यारेक्टरहरू देखिनलाई चाहिँ कतिवटा जिन चाहिन्छ एटलिस्ट भन्ने छ होइन। अब 5वटा जिनसम्म रिक्वायर हुनसक्छ भन्ने छ, मिनिमम नम्बर अफ जिन चाहिँ भाइरसको क्यारेक्टरहरू एक्सप्रेस हुनलाई होइन। अब यस्तो कुनै कुनै फेरि यस्तो हुन्छ, एउटा वर्ड हुन्छ, तिम्रो धरानमा पहिला क्वेसन सोधेको थियो तर त्यस्तो साह्रो त छैन यो क्वेसन। यो प्ल्याक्यु भन्ने हुन्छ, वास्तवमा प्ल्याक्युको मिनिङ अन्त पनि लाग्छ है, अब किरा जस्तो त्यो फोहोरहरूको थुप्रो भन्ने लाग्छ प्ल्याक्युको मिनिङ चाहिँ। यो कस्तो भने कल्चर मिडियम हुन्छ नि, कल्चर मिडियम हुँदैन, जस्तै यो कल्चर मिडिया हो, हामीले यहाँ चाहिँ ब्याक्टेरियाहरू कल्चर गर्न राखिरहेको छ, बुझ्यौ। भाइरसलाई त कल्चर गर्न सकिन्न, टिस्यु कल्चर चाहिन्छ भाइरसलाई भनेको थिएँ मैले, ल्याबको कल्चर त गर्न सकिन्न नि। हो, यस्तो कल्चर मिडियामा चाहिँ तिम्रो ब्याक्टेरिया छ भने अथवा ब्याक्टेरियो फेजेसहरू आयो, ब्याक्टेरिया छ र ब्याक्टेरियो फेज आयो भने चाहिँ यहाँ के हुन्छ, माथितिर चाहिँ क्लाउडी के एकदम एकदम क्लियर क्लाउडी खालको यस्तो थुप्रो बन्छ, थुप्रो। यहाँ ब्याक्टेरियाको कल्चर गरिरहेको थियो होइन, ब्याक्टेरियाको कल्चर गरिरहेको थियो, यसमा चाहिँ ब्याक्टेरियो फेजहरू आयो भने चाहिँ अब यसले चाहिँ ब्याक्टेरियो फेजहरूलाई त डिस्ट्रोय गर्ने हो, त्यसले गर्दा त्यो भाइरसहरूले गर्दा चाहिँ के हुनसक्छ, यहाँ चाहिँ कल्चर मिडियामा क्लियरली चाहिँ यहाँ बाहिरको चाहिँ यस्तो क्लाउडी स्पट जस्तो देखिन सक्छ। यस्तोलाई हामी के भन्छौँ, यो क्लाउडी स्पट जस्तो देखिन सक्छ, यस्तोलाई भन्छ हामी प्ल्याक्यु भन्छ है, प्ल्याक्यु। यो वास्तवमा चाहिँ कल्चर मिडियामा ब्याक्टेरियो फेजहरू भयो, ब्याक्टेरियाहरू भयो भने त्यस्तो देखिन सक्छ। नर्मल्ली पहिल्यै मैले भनेको छु, साह्रै इम्पोर्टेन्ट क्वेसन हो एउटा। त्यो इम्पोर्टेन्ट क्वेसन के हो, भाइरसलाई ल्याबमा टिस्यु कल्चर जसरी यसरी के अरे ल्याबमा चाहिँ कल्चर मिडियामा कल्चर गर्न सकिन्न, सिधै लिभिङ टिस्युमा गर्ने हो गऱ्यो भने। प्रायः जसो भाइरसहरूले चाहिँ यो भाइरल रोगहरू पत्ता लगाउनु पर्यो भने एन्टिजिन एन्टिबडी रियाक्सनहरू गरेर गर्न सकिन्छ। एन्टिजिन एन्टिबडी रियाक्सन हुन्छ नि, त्यो एन्टिजिन एन्टिबडी रियाक्सन बाट नै पत्ता लगाउने हुन्छ भाइरसको रोगहरूको पत्ता लगाउनु चाहिँ। पिसिआर गर्ने हुन्छ अर्को मेथड, पिसिआरबाट पनि पत्ता लगाउन सक्छ भाइरलको रोगहरू चाहिँ, यस्तो हुन्छ है। प्ल्याक्यु भने त्यस्तो हो, ब्याक्टेरियोफेजहरू भएको कल्चर मिडियामा ब्याक्टेरियोफेज भएपछि त्यहाँ चाहिँ क्लाउडी स्पोट जस्तो बन्छ, यसलाई भन्छ हामीले प्ल्याक्यु भन्छ है।
सर।
ल भन त, आजलाई क्लास त सिद्धियो लगभग,
सर।
भाइ सिद्धियो, क्वेसन गर न एक दुईटा, अब भन त।
ट्रान्सलोकेसन इन भाइरस भनेको कस्तो हो?
करे बाबु?
ट्रान्सलोकेसन। ट्रान्सलोकेसन।
ट्रान्सलोकेसन भने
हजुर सर।
का क्वेसनमा देख्यो, केमा देख्यो तिमीले?
क्वेसनमै हो सर।
ट्रान्सलोकेसन अफ भाइरस, वास्तवमा त्यो ट्रान्सलोकेट भने ट्रान्सडक्सन भन्नुपर्ने हो भन्न चाहिँ, त्यो गर्दाखेरि इन्कर्पोरेट हुने चाहिँ ट्रान्सलोकेसन त एउटाबाट अर्को ट्रान्सफर गर्ने, एउटाबाट अर्को ठाउँमा जाने भन्ने मात्रै बुझिन्छ, एउटा जिनमा गएर चाहिँ अड्डिने भन्ने नि बुझिन्छ मिनिङ वाइज चाहिँ। अब क्वेसन कसरी सोधेको थियो भन्ने कुरा हो। तिम्रो
कोरोना ट्रान्सलोकेसन लेखेको छ सर।
क्वेसन छ भने मलाई क्वेसन पठाउ त, म हेर्छु कसरी सोधेको रहेछ। न त ट्रान्सडक्सन ट्रान्सफर्मेसन भन्ने त हुन्छ, हेर त।
कोरोना ट्रान्सलोकेसन।
अब क्वेसनहरू ल, क्वेसनहरू गर्दै म तिम्रो त्यो हेर्छु है, तिमीलाई क्वेसन छ भने लेखेर पठाउ त मलाई, कसरी सोधेको छ क्वेसन। न त जिनहरूमा चाहिँ ट्रान्सलोकेसन भन्ने एउटा वर्ड हुन्छ कि जिनमा चाहिँ, थाहा छ नि यो क्रोमोजोमल एबनर्म्यालिटिजहरूमा ट्रान्सलोकेसन भन्ने हुन्छ, तिम्रो त्यो थाहा छ कि छैन कुन्नी? ट्रान्सलोकेसनको मिनिङै हेऱ्यो भने त मुभमेन्ट भन्ने हुन्छ अब होइन, मुभमेन्ट एउटाबाट अर्कोमा मुभमेन्ट कसरी भयो भन्ने कुरा हो। जिनको कुरा आउँछ यिनीहरूमा। क्वेसन भयो भने मलाई पठाऊ है, म हेरिदिउँला। ल, virus which attack blue green algae के छ भन त ल।
ब्याक्टेरियोफेज।
ब्याक्टेरियोफेज।
ब्याक्टेरियोफेज रे।
साइनोफेज।
ब्लु ग्रिन एल्गी सोधेको छ, बर्बाद पारौला तिमीहरूले।
साइनोफेज।
हो। Virus which multiply without killing the host के हो? भाइरोन भन्ने अघि मैले के भनेको थिएँ?
टेम्परेट।
हस्टलाई लाइसोजेनिक, टेम्परेट अथवा प्रोफेज।
लाइसोजेनिक, लाइटिक हुन्छ त लाइसोजेनिक हुन्छ।
प्लान्ट भाइरस जनरली कन्टेन्ट के हो?
आरएनए।
आरएनए हुन्छ सर।
अनि all are the Caulimono virus except
D. Bacteriophage.
D D D.
Bacteriophage Caulimono virus double stranded DNA हो ब्याक्टेरियोफेज भाइ कहाँ? ऱ्याप्डो भाइरस, रेबिज लगाउने भाइरस ऱ्याप्डो भाइरस ग्रुप यो होला नि त। कसको यो मोबाइल हो के डिस्ट्र्याक्सन आउँछ तिमीहरूले त बर्बादै गर्यो यार क्लास। कसको तिमीहरूले आफ्नो फोन सुन डिस्ट्र्याक्सन आएपछि बन्द गर न, अलिअलि कमन सेन्स गरेर।
अरविन्द कुशवाहा बन्द गर न यार तिम्रो माइक।
अरविन्द
नगराउनु साथीहरू, तिमीहरूले क्लास डिस्टर्ब गर्दै समय कम छ झन्। Transfer of the genetic material with the help of virus के हो?
ट्रान्सडक्सन।
ट्रान्सडक्सन। अघि त ट्रान्सडक्सन थियो नि त, किन एउटा चाहिँ त्योबाट गर्ने ट्रान्सडक्सन है। ल हाम्रो को त्यो भाइले क्वेसन छ भने अहिले पठाउनु, नत्र भोलितिर
अगाडिको क्वेसन हेराउने एकचोटि अगाडिको
सर त्यो क्वेसन पढ्छु सर अहिले।
क्वेसन तिमीले त्यहाँ लेखेर मलाई च्याटमा क्वेसन पठाऊ। त्यो क्वेसन छ भने ट्रान्सलोकेसन वाला के क्वेसन त म हेर्दैछु होइन। ट्रान्सलोकेसन धेरै मिनिङ हुन्छ क्या।
अरविन्द कुशवाहा तिमी म्युट गर न यार, तिम्रोदेखि डिस्ट्र्याक्सन आइरहेछ।
हाम्रो लेक्चर रेकर्डेड लेक्चर नै बिग्रिनु भएको भाइले गर्दा के दिमाग होला यार।
डिस्ट्र्याक्सन छैन है, उतैबाट छ।
कहाँ उतैबाट हुन्छ? तिमीले अन गरेपछि तिम्रोबाट आइरहेछ, उतैबाट हुन्न भन्ने हुन्छ यार, नचाहिँदो कुरो। ल हेर यहाँ कुन कुन भने तिमीले, म त्यो भाइले सोधेको छु। अब हाम्रो क्लास त सिद्धो आजलाई यति नै हो, तिम्रो अर्को लेक्चर छ भने होइन। अब भोलि चाहिँ हामी भाइरस लगभग सिद्धाए पनि भाइरस पनि सिद्धो। अब चाहिँ हामी भोलि ब्याक्टेरिया सुरु गर्छौँ पढ्न चाहिँ, बुझ्यौ? अब भाइले ट्रान्सलोकेसन सोधेको छ, ट्रान्सलोकेसन धेरै मिनिङ हुन्छ क्या। अब ट्रान्सलोकेट भने एउटाबाट अर्को ठाउँमा जाने पनि ट्रान्सलोकेसन हो, एक्सचेन्ज हुने चाहिँ जिनमा जेनेटिक एक्सचेन्ज हुने पनि एउटा तरिका हुन्छ ट्रान्सलोकेसन भन्ने होइन, क्रोमोजोमल एबनर्मालिटिजमा।
सर यसरी सोधेको के क्वेसन मैले भन्छु सर, सुन्नु।
लेख न क्वेसन च्याटमा, त्यहाँ त डिस्ट्राक्सन आइहाल्छ, तिम्रो साथीहरूले के के भन्छ अनि लेख त च्याटमा सर, तिमीले टाइम छ भने, नत्र भोलि हेरौँला, तिमीहरूमा अर्को क्लास जाने भयो। लेख त छिटो बाबु मेरो भाइ, ल मेरो भाइ, भाइ।
सर क्वेसन लेख्न टाइम लाग्छ कि सर, मैले सर र भन्छु।
ल सर र भन न। हो, के लेखेर भ्याउँछ तिमीले?
The organism causing SARS has undergo change from its original form. The actual virus name and the process likely to have caused this change include भनेर सोधेको के।
कति लामो क्वेसन रहेछ के रे, ए फेरि भन्नु पर्ने भयो तिमीले यहाँ क्वेसन
सुन्दै बिर्सिसके sir.
The organism causing SARS has undergo changes from its original form. The actual virus name and this process likely to have cause this change include भनेर भनेको के।
अनि अप्सनहरू?
अप्सनहरू के के देखा थाहा छैन, तर मैले चाहिँ एक ठाउँ कोरोना ट्रान्सलोकेसन भनेर लेखेको थिएँ कि।
यस्तो क्वेसन आउँदैन।
ट्रान्स यस्तो भने आउन सक्छ नआउन सक्छ मलाई थाहा छैन, यसको मिनिङ चाहिँ यस्तो भने एउटाबाट अर्को ट्रान्सफर हुने भन्ने हो। ट्रान्सलोकेसनको मिनिङ एउटा त्यो हुन्छ। यो ट्रान्सलोकेट भनेको एउटाबाट हामीले सेलहरूमा पनि भन्छौँ नि, फोलमले ट्रान्सलोकेट गर्न हेल्प गर्छ भनेर। फोलमले चाहिँ एउटा भाइरस
यस्तो भन्न खोजेको के सर, यसमा दुईटा क्वेसनको एन्सर छ कि। एउटा क्वेसनको एन्सर के छ भन्दाखेरि the organism causing the SARS has undergo the change from its original form भने। अनि सार्स भनेकै त ग्रुपको नाम कोरोना हो होइन?
सार्स त ठिक छ।
पहिलो चाहिँ त्यसरी एन्सर त्यसको कोरोना आयो। अनि के भने भन्दाखेरि अर्को एन्सर चाहिँ the actual virus name भनेको त अब त्यो नेम कोरोना भइसक्यो, and the process likely to have cause this change include भनेको चाहिँ ट्रान्सलोकेसन हो कि, एक फर्मदेखि अर्को फर्ममा त्यही त्यो फुड ट्रान्सलोकेसन भए चाहिँ हो कि सर?
हो, त्यही त मैले भन्दै थिएँ। त्यो एउटा क्वेसन चाहिँ तिम्रो क्वेसन सुने अघि नै भने नि मैले, ट्रान्सलोकेसन मिनिङ चाहिँ एउटाबाट अर्कोमा ट्रान्सफर हुने पनि मिनिङ आउँछ, जस्तै फोलमबाट भाइरस ट्रान्सलोकेट हुने भन्ने मिनिङ आउँछ, जेनेटिकको एक्सचेन्ज हुन्छ नि, जिनको चाहिँ एक्सचेन्ज के, जस्तै तिम्रो चाहिँ हाम्रो क्रोमोजोमल ट्रान्सलोकेसन हुँदाखेरि दुईवटा क्रोमोजोममा चाहिँ मिक्स हुँदाखेरि एउटाको अर्कोमा एक्सचेन्ज हुन जान्छ, त्यो पनि ट्रान्सलोकेसन भन्छौँ, पोजिसन चेन्ज हुने हो, त्यो भन्न खोजे हो। त्यो एन्सर ठिक छ तिमीले भनेको कुरा चाहिँ।
मैले त क्वेसन के रहेछ भनेर हेर्न खोजेँ। मिनिङ त त्यस्तो लाग्छ जहाँ पनि मिनिङ हो हेऱ्यो भने चाहिँ एउटा पोजिसनबाट अर्को पोजिसनमा ट्रान्सलोकेट हुने भन्ने बुझिन्छ त नि, त्यो भनेको चाहिँ
सर अनि लास्ट क्वेसन एउटा इलिप्स फेजवाला बुझाइदिनु न सर।
कुन फेज रे?
Ellipse phase.
त्यो भनेको चाहिँ यस्तो भने हो, अब त्यो ठ्याक्कै यो लाइसिस साइकल, लाइसोजेनिक साइकल हुन्छ नि, त्यस्तो साइकलमा चाहिँ जुन लाइटिक साइकल बाहिर ननिस्किनु भन्दा अर्को फेज हुन्छ नि, त्यसलाई इलिप्स फेज भन्छ भन्न चाहिँ। तिमीले कहाँ देख्यौ क्वेसनमा के देखायो तिम्रो?
त्यो नेमको मोड्युलमा पोइन्ट्स टु रिमेम्बरमा दिएछ कि सर त्यहाँ।
नेमको मोड्युलमा?
हजुर सर, पोइन्ट टु रिमेम्बरमा।
म हेर्छु के देखाएको रहेछ। तिमीले यो भन्न खोजेको, तिमीले चाहिँ यो stage of following infection, stage the following infection of cell by virus during which presence of virus particle cannot be made out is called ellipse phase भन्ने चाहिँ मैले त्यही लाइटिक फेजको बाहिर आइसकेको हुन्न नि, त्यसलाई भन्न खोजेको हो क्या।
ए ल सर, भयो।
ल क्लास त आजलाई इन यति नै भएको। हाम्रो अरविन्द कुशवाहाको इक्जाम्पल दिन्छु। How many त क्वेसन एन्सर डिस्कस गरे मात्रै क्लास अघि नै इन भइसक्यो। How many genes are present in simplex virus? 5वटा जिन चाहिन्छ मिनिमम, 5वटा जिन भएपछि चाहिँ के हुनसक्छ तिम्रो चाहिँ क्यारेक्टर कोड हुनसक्छ, एक्सप्रेस हुनसक्छ भन्ने है। ल आजलाई यति नै गरौँ। End of the virus. Okay, bye, good night.
Sir note हालिदिनु होला।
सर जेनेटिक्स सुरु गर्नु पर्यो सर हजुरले।
हो सर, जेनेटिक्स।
बाबु एउटा पढाउँदा पढाउँदा अर्को कसरी पढाउने एकै दिनमा?
होइन सर, तपाईँले नै
डाइभर्सिटी पढाइरहेको छु त अहिले। हुन्छ जेनेटिक्स पढाउला त, डाइभर्सिटी ब्याक्टेरिया त भ्याउँथ्यो पहिला, डाइभर्सिटी 1।